ओरिएन्टेसन भनेको छ। अब यो ओरिएन्टेसनमा चाहिँ जेनरल डिस्कसन गरिन्छ। यहाँ मैले तपाईँहरूलाई केही इनपुट हुने कुराहरू दिन्छु। त्यो चाहिँ फोर्थ पेपरलाई मात्र नभएर second, third, whatever, which kinds of PSC examinations are going to face, त्यो सबैलाई काम लाग्छ, ठिक छ? ल, ओके, सुरुमा हाल्छु। ल, थोरै सिलेबस हेरौँ है, यसलाई म पछाडि आउँछु। ल, यस्तो होइन, थोरै है। हामी के हेर्छौँ भन्दा अब एक्सपिरियन्स त सुनिहालिन्छ, केही छैन। Who passes the PSC exam, why do we fail भन्ने विषय इम्पोर्टेन्ट छ। म केही पोइन्ट्सहरू बताउँछु। What should we study, के पढ्ने भन्ने विषय पनि अलिकति इम्पोर्टेन्ट छ। How should we prepare for PSC, how should we write, how can we collect the materials, discussion on second, third and fourth पनि आउँछ होला यसमा है। थोरै कुरा हेरौँ। तपाईँले पढ्ने आफ्नो ठाउँमा छ कि पास हुने नहुने यति विषयले डिटरमाइन गर्छ, ठिक छ? आजको मेरो 10वटा स्लाइड छ होला जहाँसम्म लाग्छ। तपाईँ आज हेर्दा चाहिँ अलिक कस्तो अजिब अजिब जस्तो लाग्छ, तर तपाईँ इक्जाम दिन जानुभन्दा अगाडि चाहिँ पल्टाएर फेरि हेर्नु होला है। यतिले काम गर्छ, किन भन्दा नलेज तपाईँसँग पनि छ, मसँग पनि छ, अरूसँग पनि छ। तर के हो, पिएससीको इक्जाम भनेको how can we be different than others भन्ने विषय हो, ठिक छ? एउटा। दोस्रो, हामीले फन्डामेन्टली बुझ्नुपर्ने कुरा के हो भने, जस्तो फर इक्जाम्पल स्विच अन गऱ्यो भने लाइट बल्छ। यो पिएससी इक्जाम पनि त्यो स्विच चाहिँ कसरी अन गर्न सकिन्छ, त्यो स्विच अन गर्ने चाहिँ थाहा हुने हो। भन्न खोजेको एक्ज्याक्ट केही कुराहरू छन्, तपाईँले त्यो एप्लाई गर्नु भने पास चाहिँ भइन्छ क्या, ठिक छ? त्यो विषयमा चाहिँ ध्यान दिनु पर्यो। ल, थोरै मैले अहिलेसम्म जानेको विषय चाहिँ मलाई लागेको थोरै मेरो ब्याकग्राउन्ड भन्दा म खरदार पनि फर्स्ट एटेम्पमा भएको थिएँ। Then after officer र नासु सँगसँगै थियो, फर्स्ट एटेम्पमै भयो, उपसचिव पनि फर्स्ट एटेम्पमा भएको, ठिक छ? मैले यो भनेको मैले जाने भन्न खोजेको होइन कि यति गर्दा मलाई चाहिँ कहिलेकाहीँ एनालाइज गर्दा म किन अरूभन्दा डिफ्रेन्ट भएँ त भन्ने विषयको सन्दर्भमा चाहिँ केही लर्निङ्सहरू चाहिँ मैले गरेको छु। त्यो भनेको ह्युमन साइकोलोजी हो। यत्रो मास छ, मान्छे यति धेरै छन् होइन, हामीलाई के लाग्छ भने यसो हेऱ्यो, यहाँ आएर इक्जाम दिन्छ, एक दुईवटाको पेपर आफ्नोभन्दा राम्रो हुन्छ होला, त्यो त मभन्दा जान्ने छ, मैले त केही गर्न सक्दिनँ होला भन्ने टाइपको फिलिङ्सहरू आउँछ, अथवा म धेरै कमजोर छु भन्ने आउँछ, अथवा एउटा खुल्या छ त्यो मभन्दा जान्ने छ त्यसले पास गर्छ होला भन्ने टाइपको फिलिङ्स आउँछ। तर त्यो के पनि होइन है। पिएससी भनेको एकदम डिफ्रेन्ट थिङ होइन। तपाईँ नर्सरीदेखि आजसम्म टप हुँदै आउनु भएको छ होला, तर पिएससीमा आउनु भने तपाईँ फेलै हुनुहुन्छ भनेको त्यता केही यसको रेलिभेन्स छैन क्या, सिग्निफिकेन्स छैन, किनभने त्यो वर्ल्ड र यो वर्ल्ड चाहिँ अलिकति डिफ्रेन्ट हो, ठिक छ? यहाँनिर चाहिँ तपाईँले आफूलाई एकदमै मेन्टल्ली प्रिपेयर हुनुपर्छ र एउटा मात्र सिट आयो भने I will pass भन्ने टाइपको फिलिङ्स राख्नुपर्छ। मैले भन्न खोजेको विषय के हो भने तपाईँको कम्पिटिटर तपाईँ मात्र हो यसमा चाहिँ, ठिक छ? म कसरी हो प्रुभ गर्छु हेरौँ। पहिलो कुरा कोही पनि पर्फेक्ट छैन, the most perfect one will easily pass in the exam, यो ग्यारेन्टी हुँदैन क्या, ठिक छ? हामीलाई लाग्छ नि एकदमै प्रिपेरेसन पुगिसकेपछि पनि हामी पास भइन्छ होला, आफैलाई पनि लाग्छ मेरो एकदम प्रिपेरेसन पुग्यो न I am going to pass the PSC exam भन्ने जस्तो फिलिङ हुन्छ, तर भइँदैन है। किन भइँदैन आउँछ। दोस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ who we assume smart during interaction, they are never such in the written exam. तपाईँ नि आफू टेस्ट गर्नु, किताबै पढेर कुनै एउटा क्वेसनको एन्सर चाहिँ एटेम्प गर्नु पिएससीको, तपाईँले लेख्ने बेलामा यताउता भइहाल्छ, ठिक छ? र यो साइकोलोजी एकदमै जान्नेलाई पनि लागु हुन्छ क्या। त्यो भएर हामीले बाहिर जे देख्छौँ नि, कसैले कसैको माने अरूको राम्रो देख्ने, अरूले गर्छ अथवा आफूलाई कमजोर सोच्ने छ भने त्यो फिलिङ्स चाहिँ आजैदेखि छोडिदिनु, काम गर्दैन। किन भन्दा जान्ने मान्छे पनि यो रिटर्नमा चाहिँ त्यस्तो हुँदै हुँदैन। उसको मिरर इमेज तपाईँले रिटर्न पेपरमा हेर्नुभयो भने you can find the same person, त्यस्तो देखिन्छ मेरो अहिलेसम्मको लर्निङमा होइन। थर्ड भनेको PSC exam is about competing with self. तपाईँ आफूसँग कम्पिट गर्ने हो, तपाईँले त्यो दिनको 10वटा क्वेसनको एन्सर लेख्ने हो, ठिक छ? तपाईँले पढेको 10वटा क्वेसन आइदिन्छ, त्यो साइकोलोजीका साथ जानु पर्यो। तपाईँले टाइम म्यानेज गर्ने हो, कुनै एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा एन्सर दिने हो। फर्मेट भनेको एकदमै हार्ड एन्ड फास्ट यस्तो उस्तो भन्ने छैन, तर टेक्निकल्ली के सोधेपछि के लेख्ने भन्ने विषय तपाईँले जान्नुपर्छ। Then after content कति पुऱ्याउने त्यो पुऱ्याइदिनुपर्छ, ठिक छ? र केही चिज माग्छ उसले, स्टार्ट माग्ला, अन्तिममा कन्क्लुजन माग्ला, बिचमा चाहिँ क्वेसन सोधेको हुन्छ। त्यो क्वेसन भनेको तपाईँको हामीले गाँठो परेको भन्छौँ नि, प्रब्लम कहाँनिर छ, त्यो प्रब्लम चाहिँ हाम्रो काम चाहिँ फुकाइदिने हो, ठिक छ? त्यति गऱ्यो भने हुन्छ। भनिसकेपछि यहाँनिर गएर तपाईँ अरूसँग कम्पिट गर्नुपर्ने विषय नै छैन क्या। तपाईँ टाइम म्यानेज गर्नुहोस्, 10वटा क्वेसन सिद्धाएर आउनुहोस्, प्रिस्क्राइब फर्मेटमा लेख्नुहोस्, केही विषयका सान्दर्भिक चिजहरू हुन्छ, त्यो मिनिङफुल कुराहरू के के हुन्छ त्यसलाई इन्क्लुड गरिदिनु, सिद्धियो। टाइम भ्याएर 10वटा क्वेसन भ्याएर ल आज मैले 10वटा क्वेसन गरेँ, टाइममै सकेँ, सबै ब्यालेन्स छ भन्ने फिलिङ्स साथ तपाईँ आउनुभयो भने तपाईँ लगभग पास हुनुहुन्छ। अब फेरि कन्भर्स हेरौँ, तपाईँले कोही किन फेल भयो भन्ने कुरा त्यसलाई गरेर सोध्नु, उसको फर्स्ट रिजन त उसले टाइम म्यानेज गरिन भन्छ, दोस्रो रिजन एक दुईवटा क्वेसन उल्टो लेखेँ भन्ने हुन्छ, ठिक छ। तेस्रो कन्टेन्ट थोरै भएकोलाई धेरै लेखिदिन्छ, धेरै भएकोलाई थोरै लेखिदिन्छ। यो तिनवटा भन्दा बाहिर जाँदैन धेरैको रिजन्सहरू। तर जसले चाहिँ ब्यालेन्स गरेर मागेको कुरा दिएको छ भनेको जस्ट टाइम भ्याएछ भने one of the bench mark भनेको त्यो हो। त्यो भनेको के हो, आफैसँग कम्पिट गर्ने हो क्या, अरूसँग कम्पिट गर्ने होइन। अब यो कम्पिटिसन के अरे कन्फिडेन्स डिटर्मिनेसन हुनै पर्यो भनेर भनिन्छ, यो तपाईँले पनि जानेको। तर कन्फिडेन्स कस्तो हुनुपर्छ भने इक्जाम दिँदाको दिन तपाईँ त्यो अफिस के अरे रुममा छिर्दा बित्तिकै तपाईँको फिलिङ्स कस्तो हुनुपर्छ भने मभन्दा जान्ने कोही छैन, मैले पढेको मात्र क्वेसन आउँछ भनेर त्यो फिलिङको साथ एन्सर लेख्न सुरु गर्नुपर्छ क्या। किन कन्फिडेन्स हुँदा बित्तिकै तपाईँको टाइम म्यानेज पनि मिल्छ, क्वेसन तपाईँले राम्रोसँग पढ्नुहुन्छ, कसै कसैले क्वेसनै उल्टो पढिदिने पनि हुन्छ होइन, रिटर्नमा पनि हुन्छ, च्यालेन्जेस सोधे हुन्छ, समस्या लेखेर आइयो, फर इक्जाम्पल प्रब्लम्स लेखेर आइयो, बिग्रिहाल्यो, यस्तो हुन्छ है। त्यसपछि यो 3 आवर्स एकदमै क्रिटिकल छ, केही होइन म 9 मन्थ्स प्रिपेरेसन गर्छु, that's nothing, हामीले लेख्नु छ, त्यो दिनलाई म्यानेज गर्नु छ, ठिक छ। त्यसपछि त्यो 3 आवर्स चाहिँ क्रिटिकल छ, त्यसलाई म्यानेज गर्न सकियो भने पास हुन्छ। र 10वटा क्वेसन हो हाम्रो उद्देश्य भनेको। भनिसकेपछि मैले केही जाने छैन, मेरो पढाइ पुगेको छैन, यो वर्ष मैले ट्राई गर्छु, त्यो होइन। यो वर्ष तपाईँले जाने जानेको क्वेसन आउन सक्छ क्या। मेरो 3 डेज ढिला भएको भए मैले फर्म भर्नै पाउँथिनँ अफिसरमा रिजल्ट आउनु, अथवा अल्छी गरेको म ट्रान्सक्रिप्ट निकाल्दिनँ भनेको भए मैले पाउँथिनँ। आज आएर मैले मेरो जर्नी हेरेँ भने त्यो 3 डेज एकदमै क्रिटिकल इम्पोर्टेन्स र फर्स्ट एटेम्प थियो, मैले फर्स्ट एटेम्प गर्दिनँ भनेको भए सिद्धिहाल्थ्यो। उसपछि यसको फेरि के हो भने आफूलाई एकदमै विक सोच्ने काम छ, यसमा नगरौँ, यो अर्कै संसार हो, अर्कै ट्रिक्स छन् यसमा, हामीले केही कुरालाई चाहिँ ब्यालेन्स गरिदिँदा बित्तिकै नाम निस्किन्छ। अब अप्टिमिस्टिक हुनै पर्यो, त्यो 3 आवर्स र 10वटा क्वेसनलाई चाहिँ एकदमै हेरौँ, ठिक छ। जान्दै जानेन भने तपाईँले यो मक टेस्ट गर्ने बेला केही नआउँदा मैले के लेख्दो रहेछु र विचार गर्न आउँदा हुन्छ कि तपाईँलाई लाग्छ मैले पढाइ भएको छैन, सिलेबस भएको छैन, this time I will not give the exam, त्यस्तो फिलिङ्स चाहिँ होइन। जाने हो, केही पनि आएन भने के लेख्ने त, क्रिएटिभिटी त भइन्छ नि त, केही न केही भनेर त गइन्छ होला नि त। पिएससीको इक्जाम दिने मान्छे त्यो एजम गर्नुपर्छ क्या। भनिसकेपछि केही लेख्ने कसरी हुने त भन्दा या यो विषय पढ्नुपर्छ भन्ने विषय आएका छन्, त्यति पढ्यो भने भइन्छ। ल कसले पास गर्छ हेर्नु है, सिम्पल छ। मैले त्यो आजभन्दा तपाईँले पढिसकेर लास्टमा इक्जाम दिने बेला अझ एकपटक फेल भएकाले त यो राम्रैसँग महसुस गर्छन् होइन। फर्स्ट टाइम दिने बेला कता कता के के भनिरहेछ भने चाहिँ तपाईँ चाहिँ अहिले के हुन्छ, सकेसम्म धेरै सिक्ने धेरै नलेज लिने भन्नेतिर चाहिँ गइराख्नु भएको हुन्छ नि होइन। ल पहिलो कुरो सिलेबस जान्नु पऱ्यो के, कम्तीमा पनि सिलेबसमा यति टपिक छन्, यो खण्डभित्र यो यो टपिक छ, जान्नुपर्छ। किन मैले त्यो भनिरहेको छु भने त्यो टपिकको नाम मात्र सम्झ्यो भने एन्सर बन्छ। अहिले हेरौँला त्यहीँ है, ठिक छ। भनेपछि पहिलो कुरो सिलेबस चाहिँ राम्रोसँग हेरौँ। एउटा सिलेबस गरेर एउटा च्याप्टर गरेर अर्को च्याप्टरसँग ठोकिएको हुन्छ, त्यसको इन्टर रिलेसन्स हुन्छ, एकतिर पढेको कुरा अर्कोतिर काम लागिरहेको हुन्छ, त्यसलाई पनि इन्टर रिलेट गरेर हेरौँ एकैचोटि सँगसँगै, किन कन्सेप्ट त हामी क्लियर हुनु पऱ्यो नि त होइन, एकदमै कन्ट्रास्टिङ कन्सेप्टहरू हुन्छ। दोस्रो कुरो अब यो सिलेबस कभर चाहिँ गर्नुपर्छ क्या, एकपटक जसको भयो नि सिद्धाइदिने कसरी हुन्छ। अब मेरो सजेसन के छ, यहाँ पनि आउँछ। मेरो सजेसन के हो भने तपाईँले पहिलोचोटि किताब लानु, एक महिना सुरुको एक महिना चाहिँ सरसर्ती पढिदिने, सिद्धाइदिने। तपाईँले सम्झनको लागि कुनै बर्डन छैन, नसम्झनुहोस्, बिर्सिनुहोस्, केही छैन। तर के हो, एकपटक त्यो सिलेबस सरसर्ती हेरेर सिलेबसको कन्टेन्टभित्र कुनै एउटा राइटरले के लेखेको छ त त्यो हेरेर त्यो टपिक्सहरूसँग त्यहाँ भएको विषयहरूसँग तपाईँ फ्यामिलियर हुनु। त्यो भयो भने दुईवटा एडभान्टेज हुन्छ। बाइचान्स त्यहाँभित्र तपाईँले सुन्दै नसुनेको टपिक, तपाईँलाई कन्सेप्टै नभएको टपिक रहेछ भने you will get into it, त्यो थाहा पाउनुहुन्छ तपाईँले र त्यो सम्झिनुहुन्छ, किन तपाईँले अहिलेसम्म सम्झेको छैन, अहिलेसम्म सुनेको छैन। दोस्रो कुरो तपाईँसँग कन्फिडेन्स हुन्छ क्या, मैले सिलेबस त एकपटक हेरेर आएको छु। अब अर्कोतिर हेरौँ, तपाईँले के गर्नुहुन्छ, ट्युसन पढ्नुहुन्छ, किताब लानुहुन्छ, इक्जाम एउटा टाइम लाइन हुन्छ, जेठसम्म इक्जाम भन्नुहुन्छ, तर वैशाखको अन्तिमसम्म अथवा जेठको त्यो इक्जामको भोलिपल्टसम्म केही च्याप्टर बाँकी राखेर त्यो पढेर जान्छ। त्यो होइन, त्यो गऱ्यो भने त तपाईँले त्यो दिन त्यसको कन्सेप्ट मात्र सिकेर जानु।
त्योसँग रिलेटेड प्रब्लम्सहरू कहिले सर्टआउट गर्ने? अब ब्याग हेरौँ, तपाईँले एक महिनामा सबै सरसर्ती पढेर सिद्धाइदिनु भयो भने तपाईँलाई नआएको कहाँ थाहा हुन्छ, तपाईँलाई समस्या कहाँनिर थाहा हुन्छ, के क्वेसन गर्ने थाहा हुन्छ, के बुझेको छैन थाहा हुन्छ। त्यति बेला बल्ल पढ्न मजा आउँछ क्या। ठिक छ? भनिसकेपछि सक्नुहुन्छ नि यो सिक्नु, यो धेरै विषय छैन, एउटा पेपरलाई 5-6 दिन लाग्छ, बिहान बेलुका पढिदिने, 2-2 घन्टा 4 घन्टा सिद्धायो भने हामीले सबै च्याप्टर भ्याउँछ। यो गर्न एकदमै जरुरी छ है। तपाईँ त्यो सिलेबससँग फ्यामिलियर हुनु भएन भने पछाडि तपाईँले कभर गर्न सक्दै सक्नुहुन्न, 2 टाइम्स 3 टाइम्स लाग्न सक्छ। फेरि कहीँ कहीँ सर एक चान्समा एटेम्प गरेको पास भए मान्छे पहिलोचोटि नै पास भए भनेर हेर्नुभयो भने मैले एउटा कुरा चाहिँ कन्फिडेन्टली के भन्छु भने तपाईँ खरदार नासुदेखि बेस बनाएर राम्रोसँग पढ्नु भएको छैन, अफिसर एकचोटि पास हुन सकिन्छ, तर फेरि उपसचिवमा गएपछि हामी पेन्डिङ भइन्छ। भन्न खोजेको यसमा सर्टकट ट्रिक छैन होइन। एक दुईवटा मान्छे हुन सक्छन्, there may be होइन, फर्स्ट एटेम्पमै पास भएको मान्छे हुन सक्छन्, तर के हो त्यो नलेजको होराइजन चाहिँ पुग्दैन क्या। अहिले दुई तिनवटा टपिक नपढिकन गएको त्यसको क्वेसन आएर पास भयो भन्छ होला कसैले, तर यहाँ भएका विषय के हो, भोलि बिहान हामी सरकारी कर्मचारी भएर काम गर्ने सिलसिलामा त्यो सबै प्र्याक्टिसमा लाने हो, यो सबै विषय हामीलाई चाहिन्छ, यहीसँग रिलेटेड काम गर्ने हो। तपाईँलाई कसैले त्यो पिएससीको सिलेबस काम नलाग्ने छ, घोक्ने मात्र छ, त्यस्तो होइन। हामीले यहीँ लेखिएका समस्याहरू समाधान गर्ने, यही नलेजको आधारमा हामीले पर्फर्मेन्स पनि दिने हो। यो अब यी सबै चिज रेलिभेन्ट छन्, ठिक छ। भनिसकेपछि सिलेबस सक्ने पहिलो काम भनेको सिलेबस सक्ने हो। आज पनि मैले कुनै एउटा टपिकबाट क्वेसन सोधेँ भने तपाईँलाई थाहा नहुन सक्छ क्या, मैले त्यही च्याप्टर पढाइरहेको छु, तपाईँसँग क्वेसन हुँदैन, त्यस्तो भएन मजा आउँदैन। तपाईँले आफूले त्यो च्याप्टर पढेर आउनुभयो, एकपल्ट हेरेर आउनुभयो भने तपाईँले अब क्वेसन गर्न सक्नुहुन्छ नि। के अरे?
यो
त आइरहेको छ होला, पर्खिन लास्टमा हेरौँ ल, त्यो भयो भने सजिलो हुन्छ। ल अब सिलेबसको कुरा भयो, finish the all question in time भनेर भनेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब कहिलेर अब कसैको एक्सपिरियन्स हुनसक्छ, एक दुईवटा क्वेसन लिभ गरेर मैले पास भएको पनि मान्छेले भन्छन्। अब मलाई सोध्नुहुन्छ भने 10 मार्क्ससम्म अरू क्वेसन राम्रो गरियो भने you may है, हुनसक्छ, that is possibility. त्यो एउटा क्वेसन बिग्रिँदैमा एकदमै हरेस खान पर्दैन, अरू राम्रो लेख्यो भने हुन्छ। त्यहाँ लट्स अफ इक्जाम्पल्स होइन, धेरै मान्छे छन् त्यसरी पास भएका। सो तर भन्न त अब टाइममा सिद्धाउनु पऱ्यो, नभए पनि त्यसरी अब सेकेन्ड पेपरमा एउटा क्वेसन छुट्यो, अब म थर्ड पेपर दिनै जान्न, त्यस्तो होइन। पर एक्सपिरियन्स हुन्छ नि त, अर्कोचोटिलाई लर्निङ हुन्छ, जानुहोस्। तर अझै नि मैले के भन्छु भने एउटै क्वेसनले 10 to 12 marks that can be even considered क्या, अझै नै कम्पिटिसन पाइन्छ। Give the answer of the question rather than writing something about topic asked in the question. यसलाई हेर्नु त ल, के छ, मैले संविधानलाई किन मूल कानुन भनिएको, why is constitution called the fundamental law of land भनेर सोधेँ भने तपाईँ के लेख्नुहुन्छ? मेरो क्वेसन why हो, तपाईँ कन्स्टिट्युसनको बारेमा बढी लेख्नुहुन्छ कि? नन रेलिभेन्ट इन्फर्मेसन लेख्ने नै होइन यहाँ। अघि नै भनेको छ नि, धागो लामो हुन्छ, गाँठो दुई तिन ठाउँमा परेको हुन्छ, हामीले यताको लेन्थसँग सरोकार छैन, जहाँ जहाँ गाँठो पुगेको छ त्यसलाई हामीले फुकाउने हो। भनिसकेपछि मेन प्रब्लम के हो त, उसले डिमान्ड गरेको के हो त, लाइक सिधा छ कि what is your name भनेपछि my name is this भन्ने हो। अरू इन्फर्मेसन लगेर त्यसलाई फुलबुट्टा भर्ने, कन्टेन्ट बढाउने, that doesn't matter क्या। हामीलाई जे मागेको छ पहिला चाहिँ त्यसलाई एड्रेस गर्ने, त्यसपछि तपाईँलाई लाग्यो भने थप्न सक्नुहुन्छ, कन्टेन्ट बढाउन सक्नुहुन्छ, तर के हो एन्सर चाहिँ आइदियोस् क्वेसनको, ठिक छ। यसलाई राम्रोसँग पढ्नु होला, हेर्नु होला तपाईँले लेखेको एन्सर यस्तो हुन्छ। कहिले अब जान्ने होइन, अब लेख्नु त पऱ्यो, त्यति बेला दोस्रो कुरा, पिएससीकै इक्जामको दिन दोस्रो कुरा हो, तर अरू बेला चाहिँ सकेसम्म यो एरर्सहरू चाहिँ नगरौँ है। अब क्वेसन र एन्सर मिलाउनु पर्छ भनेको छ, त्यही अघि नाम के हो भन्दा मेरो नाम यो हो, व्याख्या गर भनेपछि अब व्याख्या कसरी गर्ने गर्न जानु पर्यो। समस्या लेख भनेपछि यस्तो नहुनु, कम हुनु, कमी हुनु समस्या हुन्छ होला, ठ्याक्कै त्यो फर्मेट चाहियो क्या, जस्तो हो त्यस्तै। यसको पनि आउँछ है। Know what is being asked and in what format should we answer भन्ने छ। फर इक्जाम्पल मैले चाहिँ तपाईँलाई चाहिँ विश्लेषण गर भने, मूल्याङ्कन गर भने, ठिक छ, रिभ्यू गर भने के लेख्ने त, कति कुरा समेट्ने त्यसमा, त्यो टेक्निकलिटी चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अब अहिले आजै यहीँ सबै कुरा चाहिँ आउँदैन, बट तपाईँले पुरानो क्वेसनहरू हेर्न सक्छ।
त्यसपछि त्यहाँनिर भएका क्वेसन एन्सरको सोल्युसनहरू पनि पाइन्छ। अलिकति राम्रो मान्छेको हेर्नुहोस् होइन, सबैले लेखेका कुराहरू चाहिँ राम्रो हुन्छन् भन्ने छैन, नो वन is perfect. तर त्यति बेला के विचार गर्नु भने कुन नेचरको क्वेसनले कस्तो नेचरको एन्सर, कस्तो नेचरको फर्मेट डिमान्ड गर्छ भन्ने विषय चाहिँ एकदमै केयर गर्नु। मार्किङ भनेको त्यसैमा डिपेन्ड हुन्छ। त्यो भएर म अघि नै भनेको थिएँ, एन्सरको टेक्निकलिटी थाहा पाउने हो हामीले। फर इक्जाम्पल मैले तपाईँलाई चाहिँ रिभ्यू गर भनेर सोधेँ, के लेखेँ त रिभ्यू गर भन्ने? पोजिटिभ नेगेटिभ लेखिदिने हो, अथवा हामीले यहाँसम्म जान्छु भनेको थियौँ, यहाँसम्म पुग्यौँ, यति यति कारणले त्योभन्दा माथि पुग्न सकेनौँ, यस्तो गरेको भए म त्यहाँबाट माथि जान्थेँ, यो चाहिँ रिभ्यू हो। ठिक छ, यसको अर्को सेन्स छ, अहिलेलाई मैले यसरी बुझाएँ। भनिसकेपछि के सोधेपछि के लेख्ने हो क्या, that is की है। त्यही भएर हेर्नु, पुरानो क्वेसनहरू सबै हेर्नु, एन्सर क्वेसन एन्सर सिरिजै हेर्नु, कसैको मन परेन भने पनि ठिकै छ, केही छैन, तर नेचर अफ क्वेसनले यो नेचर अफ एन्सर डिमान्ड गर्छ भन्ने विषय चाहिँ तपाईँले थाहा पाउनुपर्छ। अब यो मार्क्सको वेटेज चाहिँ हेर्नुपर्छ। अब यो डुप्लिकेसन, रिपिटेसन र अननेसेसरी एडिसन हुनै हुन्न भनेको छु मैले। अब 5 मार्क्सलाई क्वार्टर टु 1 पेज अथवा 1 पेज एन्ड हाफसम्म जान सकिन्छ। 10 मार्क्सलाई 2.5, 3.5सम्म जान सकिन्छ। 2.5 भयो भने इनफ हो। अब त्यहाँभन्दा बढी किन हुन्छ त भन्दा कुनै कुनै एउटा क्वेसन दुईवटा क्वेसन होला, तर त्योभन्दा बढी भयो भने तपाईँले यो कुरा बुझ्नु कि मैले नचाहिने कुरा लेख्दैछु। किन भन्दा 5 मार्क्स भनेपछि जेनरली के सपोज गरिन्छ भन्दा I need 5 meaningful sentence. 10 marks भन्यो भने फेरि I need 10 meaningful points, त्यही हो। कहिलेकाहीँ 20 होला, समस्या भनेपछि दुईवटा लेख्न सकिन्छ 0.5ले, त्यहाँभन्दा बेसी त इन्फर्मेसन हुँदैन नि त। भनिसकेपछि हामीलाई लेन्थसँग सरोकार छैन, यो रिपिटेसन गर्ने होइन। कसै कसैको ट्रेन्ड हुन्छ पहिल्यै पढ्दैन बस्ने, केही चिज आयो भने सुरुमै यही लेख्छु भन्ने, अन्तिममा आएर कन्क्लुजन यही लेख्छु भन्छ, त्यस्तो होइन। हाम्रो स्टार्टिङ पनि हाम्रो कन्क्लुजन पनि क्वेसन के हो त्यसैलाई नै हामीले सेन्टर मानेर लेख्नुपर्ने हुन्छ। त्यसपछि पहिल्यै यो लेख्छु भनेर सोचेर बस्ने होइन है। कसै कसैको पेपर हेऱ्यो भने त्यस्तो पनि देखिन्छ क्या, स्टार्टिङ र इन्डिङ राम्रो हुन्छ, बिचमा चाहिँ त्यो हुन्छ नि हाम्रो यो के भन्छ स्टमक स्केलेटन नै मिसिङ भएको हुन्छ क्या, हेड एन्ड लेग्स चाहिँ एकदम राम्रो हुन्छ, त्यस्तो एन्सरले चाहिँ काम गर्दैन। त्यो प्र्याक्टिसमा पनि नजानु होला, सकेसम्म सर्टकट भन्नेतिर नजानु होला। अब यही हो हेर्नु, 50 पटक कसैले सोध्यो भने पनि पास हुने मान्छे यति नै हो, गर्नुपर्ने कुरा यति नै हो है। सिलेबस कभर गर्नुपर्छ, कुन फर्मेटमा लेख्ने हो त्यो फर्मेटमा लेख्नुपर्छ र टाइममा क्वेसन सिद्धाउनुपर्छ। यो बाहेक अर्को फर्मुलै छैन। पढ्ने नि दोस्रो कुरा भनिदिन्छु मैले, तपाईँले यति चाहिँ जान्नुपर्छ कि के गर्ने भन्ने विषय होला, रिपिटेडली लेख्नु पर्यो टाइम राखेर। त्यसपछि मैले भनिहाल्छु। अब 5 to 15 भनेको छु मैले, 12सम्म चाहिँ सक्छु। 5 मिसिङ त धेरैको हुन्छ हेर्नु, अथवा एउटा क्वेसन बिग्रियो, आधा पार्ट बिग्रियो भन्ने त धेरै हुन्छ। अब यो किन पनि यस्तो भनेको भने 5 र 15 मार्क्स तपाईँले छोड्नु भनेको अब रिटर्नमा तपाईँलाई लोकसेवाले 50% नै मार्क्स दियो भने पनि 5 भनेको 2.5 हो, 15 भनेको 7.5 हो। तपाईँको 2.5 अथवा 7.5 मिसिङ जस्तो हो। 5मै त धेरै समस्या भएन, तपाईँले एकदमै राम्रो लेख्ने भने 3 मार्क्स ल्याउला 60%, त्यहाँभन्दा माथि त ल्याउँदैन भनेपछि 3 मार्क्सको डिफ्रेन्स हो। त्यो सेन्समा पनि बुझ्नुपर्छ है। हाम्रो मार्किङ भनेको 40देखि 70% भनेपछि अब त्यो 60भन्दा माथि खासै नहोला। अब हु फेल्स भन्ने चाहिँ यही हो रिजन हेर्नु, हामीले सुधार गर्ने पनि यसैमा जति जे नै भने पनि है। अब जसले लेखेर पढ्दैन त्यो मान्छे पनि फेल हुन्छ भनेर राखिदिएको छु मैले यसमा होइन। यो रियल हो के, किन भन्दा तपाईँले त्यो क्लोज कन्टेक्समा कहिले पनि लेख्नु भएको हुँदैन नि त, मक टेस्ट दिनु भएन भने यहीँ आउन नपर्ला, घरमा त टाइम हेरेर लेख्न सकिन्छ नि त। प्रिभियस क्वेसन्सहरू छन् हामीसँग होइन, त्यसलाई सल्भ गर्न सकिन्छ कि। तर कसैको हुन्छ लाज मानेर लेख्दै नलेख्ने, सकेसम्म अरूलाई देख्ने, त्यो ह्याबिटले हामी कहिले पनि सक्सेस हुँदैनौँ। एक दिन त तपाईँले बनाएको डकुमेन्ट चाहिँ नेपाल सरकारले इन्टरनेसनल फोरममा लगेर देखाउनु पर्ने हुन्छ, त्यही बन्न हिँडेका हो नि हामी, होइन भन्नु त। भनिसकेपछि आफ्नो विकनेस त जति तलै आफूले सुधार्यो त्यति नै फाइदा छ। यो विषय भनेको त हामी पिएचडीमा इन्ट्री गर्ने मात्र विषय होइन नि त, होइन होइन। We are going to become some big person in the future, त्यही हो। भनिसकेपछि किन आज चाहिँ टाइममा देखाएर कसैलाई भनिदिएर आफ्नो विकनेस नसुधार्ने, सुधार्ने, त्यो भएर लेखेरै देखाउनु। सबैले जानेको कुरा केही पनि छैन, माइन्ड भनेको कहिले पनि पेपर होइन। ल यति जानिसकेपछि कसले पास गर्ने रहेछ भन्ने कुरा नि यति हो। हेर्नु, मलाई भन्नुहुन्छ अहिले पनि इक्जाममा मलाई टाइम भ्याए म पास हुन्छु भन्ने टाइपको फिलिङ्स आउँछ कि, त्यस्तो हुन्छ त्यो दिन। थाहा नै छैन भने त्यसले धेरै लेख्दैन, त्यो दोस्रो विषय, उसले टाइम भ्याइहाल्छ। कसलाई पुग्दैन त टाइम भन्दा त्यही हो, जानेकोलाई पुग्दैन अथवा प्रिपेरेसन गरेकोलाई पुग्दैन। तपाईँसँग सफिसियन्ट भनेको if you are likely to get passed in the exam, then the value of time will be more for you क्या, अरूलाई हुँदैन। ल, के पढ्ने भन्ने कुरा यसैमा आएको हामी। एकदमै साना कुरा हुन् तर यही नै हो विषय। मैले पटक पटक रिपिटेडली भनेको छु, म योभन्दा ठुलो कुरो गर्न पनि सक्छु, सक्न सुहाउँछ पनि, तर त्यो होइन क्या। एकदमै सिम्प्लिफाइड गरेर हो, यो सिम्पल जब, सिम्पल टास्क हो। ल, कति कुरा पढ्ने त भन्ने विषय छ। तपाईँसँग कुनै पनि एउटा टपिक हुन्छ, चाहे first paper, second paper, third paper, fourth paper. First paper त अर्कै विषय भयो। अब यसको मेन प्रिन्सिपल मैले एक नम्बरमा राखेको छु, त्यसको प्रिन्सिपल के हो त? पहिला प्रिन्सिपल बुझ्नु, ठिक छ। मैले सेपरेसन अफ पावर भने के हो प्रिन्सिपल? मैले पब्लिक एडमिनिस्ट्रेसन भने के हो कोर प्रिन्सिपल? मैले पब्लिक अर्गनाइजेसन अथवा अर्गनाइजेसन भने के हो अर्गनाइजेसनका प्रिन्सिपल? तपाईँले त्यो प्रिन्सिपल जान्नु भने जे क्वेसन आयो भने एन्सर बन्छ, किन त्यो प्रिन्सिपलबाट अरू चिज चाहिँ गाइडेड हुन्छ क्या, ठिक छ। फर इक्जाम्पल पावर सेपरेसन भनेको शक्ति पृथकीकरण भनेपछि तपाईँले के सोध्नुहुन्छ? Do not sit, do not walk, do not interfere भन्ने तिनवटा सेन्टेन्स सुनिएको छ। त्यसको एक्सप्लानेसन खोज्नुभयो भने सबै कुरा सिद्धिन्छ, ठिक छ। अब त्यहीसँग रिलेटेड के सधैँ चाहिँ शक्ति पृथकीकरण चाहिँ पूर्ण हुनसक्छ कसैले भने is there possibility of pure separation of power भन्यो भने नो भन्ने प्रिन्सिपल तपाईँले सम्झिनुपर्छ। वाइ भन्यो भने दुई तिनवटा रिजन छ, त्यो रिजन पनि सम्झिनुपर्छ। किन हामी त्यति प्रिन्सिपल जानेपछि सबै गर्न सक्छौँ भन्ने विषय छ नि त, सकिन्छ भन्ने भनिसकेपछि एक नम्बरमा त्योसँग रिलेटेड प्रिन्सिपल त्यो किन आयो, त्यो टपिक किन आयो, त्यो कन्टेक्स्ट किन आयो, किन हाम्रोमा कहाँ गएर त्यसको चाहिँ रेलिभेन्स, कहाँ गएर त्यसको सिग्निफिकेन्स छ, किन हामीले त्यसलाई एजेन्डा बनाएर पिएससीमै बनाएर नेपालभरिका मान्छेलाई पढाइरहेछौँ, त्यो विषय चाहिँ बुझ्नु पर्यो। दोस्रो, अब हिस्टोरिकल, पोलिटिकल, सोसियो इकोनोमिक, अब सबै यसैको हुन नहुन सक्छ होइन, केहीसँग यो सबै एस्पेक्ट हुन्छन्। ल भने त्योसँग रिलेटेड कन्टेक्स्ट के हो त्यसलाई पनि हामीले हेरौँ। त्यसपछि अब यो कन्सेप्ट भनेको चाहिँ यसमा पनि अलिकति लगानी गरौँ। कन्सेप्टै नबुझिकन अगाडि बढ्ने, बरु नसम्झनुहोस् कि तपाईँलाई घोकेर जबरजस्ती कुनै डेफिनेसन सम्झनको लागि, कुनै प्रिन्सिपल सम्झनको लागि म भन्दिनँ है, त्यसको अन्डरलाइन मिनिङ बुझ्नुपर्छ। त्यो भयो भने त्यो सस्टेन्ड हुन्छ। तपाईँको अहिलेको प्रिपेरेसनले तपाईँलाई उपसचिव सहसचिवसम्म लान सक्छ। तर हामीले जस्ट भनौँ न मेमोरीको आधारमा जबरजस्ती घोकियो, नबुझिकन पनि घोकियो भने काम चाहिँ गर्दैन। सकेसम्म चाहिँ पछिल्लो क्वेसन हेर्नुभयो भने पनि छन थ्योरिटिकल एक दुईवटा क्वेसन आउँछ, नभए धेरै जस्तो चाहिँ अलिकति एनालाइसिस टाइपकै नै छ। त्यो भएको भएर सकेसम्म बुझेर पढौँ है त। अब डेफिनेसन हुन्छ, न्यारो बोर्ड अफ सेन्स हुन्छ त्यसको, धेरै ट्रेडिसनल भनिसकेपछि अलिकति न्यारो सेन्स हुन्छ। मोडर्न कन्सेप्ट कहाँनिर आइपुगेको छ त त्यो विषयहरू हेरौँ। त्यहाँ चाहिँ कम्पिटिङ र कन्फ्लिक्टिङ कन्सेप्ट्सहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले क्लियर गर्दै जानुपर्छ। फर इक्जाम्पल फन्डामेन्टल राइट्स भन्छ, उतापट्टि गएर स्टेट पोलिसी भन्छ। कन्फ्लिक्टिङ चिज हो नि त त्यो, हो, पढ्नु भएको छ भने थाहा छ है। अब मैले पार्टिसिपेसन भन्छु, अर्कोले इन्गेजमेन्ट भन्छ, कन्फ्लिक्टिङ चिज हो क्या, बुझ्नुपर्छ किन किन डिफ्रेन्स। अब कम्पोनेन्ट्स छ, यो प्रिन्सिपल पछि कम्पोनेन्टको चाहिँ अलिकति भन्ने, कम्पोनेन्ट भनेको कस्तो चिज हो भने के चिज मिलेपछि त्यो बन्छ भन्ने हो क्या। म कस्तो छु भन्यो भने तपाईँले मलाई देख्न पर्दैन, कम्तीमा पनि कस्तो छुको एन्सर आँखा, कान, नाक, शरीर म व्याख्या गर्छु, कपाल व्याख्या गर्छु भन्ने भयो नि त। त्यसपछि मेरो कम्पोनेन्ट थाहा हुनु पऱ्यो क्या पहिला, ठिक छ। एन्सर त्यसैबाट बन्छ भनेपछि अब यो कन्स्टिट्युट इलिमेन्ट्सहरूमा चाहिँ अलिकति ध्यान दिउँ। त्यसपछि डाइमेन्सन्स र पार्ट्स भनेको छ, अब सबैसँग नहोला, सकेसम्म चाहिँ डिभाइड गरेर हेर्ने। यो भनेको तपाईँले थ्योरीलाई चाहिँ जति सक्दो ब्रोड बनाउनु भयो भने नि यही थ्योरीबाट केही नजाने पनि कुनै चिजका सन्दर्भमा यति विषय चाहिँ हामीसँग हुन्छन्। अब एजुम गरेर एन्सर लेख्ने हो क्या। दुई तिनवटा डकुमेन्टमा खोज्यो भने केही न केही भेटिन्छ, त्यो के के डकुमेन्ट अहिले पछि बनाउला, लास्टमा राखेको छ, ठिक छ।
हरेक टपिकको सन्दर्भमा यति विषय छ। तपाईँलाई केही पनि आएन भने इमेजिन गर्नु, त्योसँग रिलेटेड कुनै एउटा पोलिसी पक्कै पनि छ, त्यसका केही प्रिन्सिपल्सहरू छन्। त्यसकै प्रिन्सिपल पढाएको छैन भने हामीले उतापट्टि अरू प्रिन्सिपलहरू पढिरहेको हुन्छौँ कि। फर इक्जाम्पल, गुड गभर्नेन्सको हाम्रो प्रिन्सिपल छ, पब्लिक फाइनेन्स म्यानेजमेन्टका केही प्रिन्सिपल्सहरू छन्, पब्लिक सर्भिस डेलिभरीका केही प्रिन्सिपल्सहरू छन्। त्यो टुल्स गएर यिनै कुनै काममा गएर युज हुने त हो कि त्यो प्रिन्सिपललाई त्यहाँ जोड्न सकिन्छ? कहीँ केही आएन भने पनि सकिन्छ। कहिलेकाहीँ वाट क्वेसनै आयो भने गाह्रो होला, नभए चाहिँ हामी यही पेरिफेरीभित्र केही न केही लेख्न सक्ने चाहिँ हुन्छौँ यति जानिसकेपछि। अब क्यारेक्टरिस्टिक्समा पनि मेन चाहिँ स्पेसल क्वालिटिज के हो त्यसको, त्यसलाई चाहिँ अलिकति ध्यान दिउँ होइन। जेनरल क्यारेक्टरिस्टिक्सले भन्दा स्पेसल क्यारेक्टरिस्टिक्सले त्यसलाई अरूबाट छुट्याउँछ। अब कम्पेरिजन कन्ट्रास्ट माथिसँगै आइराखेको छ। फर इक्जाम्पल, मैले आरटिआई र ट्रान्सप्यारेन्सीको डिफ्रेन्स के हो भन्यो भने तपाईँले थाहा पाउन सक्नुपर्छ, इन्टर रिलेसन भन्यो भने थाहा पाउनुपर्छ। आरटिआईले ट्रान्सप्यारेन्सीलाई हेल्प गर्छ भन्ने पनि जान्नु पऱ्यो, ट्रान्सप्यारेन्सीले आरटिआई इन्स्योर गर्छ भन्ने कुरा पनि जान्नु पऱ्यो, ठिक छ। अथवा दुइटै मिलेर गुड गभर्नेन्स बन्छ भन्ने कुरालाई पनि तपाईँले जान्नु पऱ्यो। अब क्रिटिसिजम, what you जज पर्सिभ, तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा हो। अब यो धेरै जसो सिचुएसनल एनालाइसिसमा आउने हो क्रिटिसिजमका कुराहरू। कहिलेकाहीँ थ्योरीलाई पनि राखिन्छ, किन भन्दा हामीले योबाट यो बन्छ अथवा यो गऱ्यो भने यो हुन्छ भनेर एउटा निश्चित पाथ चाहिँ डिटरमाइन गरेका हुन्छौँ। कहिलेकाहीँ त्यो बाटो हिँड्दा त्यहाँ नपुग्न सकिन्छ। कहिलेकाहीँ गरिरहेको काममा हामीले रिजल्ट के हो, त्यो रिजल्ट अनुसार चाहिँ डेलिभरी दिन नसकेका हुन्छौँ। त्यति बेला चाहिँ हामीले जज गर्ने हो। क्रिटिसिजम भनिसकेपछि इभ्यालुएट गर्ने हो, सँगसँगै कसरी नेगेटिभ पर्सपेक्टिभ पनि हेर्नु पऱ्यो भन्ने विषय हो। त्यसपछि कन्क्लुजन, जहिले पनि वे फरवर्ड राम्रो कुरा लेख्ने भन्छ क्या, फ्युचर हो नि त, फ्युचर सबैले राम्रो सोचेको हुन्छ। त्यसपछि यसले चाहिँ वे फरवर्ड पोजिटिभ नोटमा चाहिँ सोल्युसन दिनुपर्छ भनेर भन्छ, फरवर्ड लुकिङ सेन्स भनेर भन्छ, सकेसम्म पोजिटिभ सेन्स भन्छ। अब यहाँनिर एउटा अब अहिलेसम्मको ओरिएन्टेसन एउटा कन्सेप्ट चाहिँ के बनिएको छ भने हामी टु नेगेटिभ भयौँ भने अलिकति त्यसलाई चाहिँ राम्रो रूपमा लिइन्न। तपाईँको नि पास हुने हो, तपाईँको उद्देश्य पनि राम्रै छ, मेरो उद्देश्य पनि के हो, म अगाडि बढ्ने होला राम्रै छ, राज्यको उद्देश्य पनि उसले ग्रोथ गर्ने, डेभलपमेन्ट गर्ने, सबैको राम्रो छ भनिसकेपछि जहिले पनि कन्क्लुजन के हो, पोजिटिभ हुनुपर्छ क्या। किन किन भन्दा हामी प्रोग्रेसिभ पाथमा छौँ, इन्डिभिजुअल लेभलमा पनि त्यही छौँ, प्रोफेसनल लेभलमा पनि त्यही छौँ, नेसनल लेभलमा पनि त्यही छौँ। ल ठिक छ, कुनै एउटा विषयसँग थ्योरी प्रिन्सिपल्सहरू हुने रहेछन्, यति कुरा त्यति जान्नु पर्यो। यो भनेको what, why, how तिनवटा कुरा चाहिँ जान्न भनेको है। अर्को सेन्समा के भने मैले, अरू थाहा छैन मलाई, what, why, how, त्यो टपिकसँग what, त्यो टपिकसँग वाइ, त्यसले केही गर्छ नि, कसरी गर्छ, हाउ, तिनवटा कुरा जानेर हामी अगाडि बढ्छौँ। अब आयो इन्टरनेसनल इन्स्ट्रुमेन्ट। यो कुनै एउटा टपिकसँग रिलेटेड इन्टरनेसनल एग्रिमेन्ट्सहरू हुन्छ। अब इन्टरनेसनल इन्स्ट्रुमेन्ट सबै सम्झन सकिँदैन, सम्झिँदा राम्रो। कोहीले एलएलबी पढ्नु भएको छ भने त्यतै पढिसकिन्छ। फर इक्जाम्पल, इन्भाइरोमेन्टसँग रिलेटेड छन् भने कोपका क्वेसनहरू सोधे सोधै छ, जान्न परिहाल्यो, ठिक छ। युएनसँग रिलेटेड छ भने इन्टरनेसनल अर्गनाइजेसनको चार्टर जान्नु पर्ला, त्यो भएको भएर। एसडिजी छ भने इन्टरनेसनल एसडिजीसँग रिलेटेड इन्टरनेसनल एग्रिमेन्टहरू के के हुन् मेन मेन, ती त जान्नु पर्यो। त्यो भएको भएर त्योसँग रिलेटेड इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरू पनि हामीले जान्नुपर्छ। त्यसपछि अब यो चाहिँ एकदमै राम्रो कुरा आएछ ल हेर्नु है, हामीले आफ्नो देशको संविधान र कानुन जानेनौँ भने केही पनि जान्दैनौँ। हामी स्वयं आधा हो। पिएससीमा त झन् के हो, 20% हो क्या, ठिक छ। किन भन्दा the main basis of governance is the constitution and the law, ठिक छ। त्यसरी मेन बेसिस चाहिँ हामीले जानेनौँ, अरू के जान्दछौँ त। कसैलाई लाग्छ होला कानुन मैले नाम सम्झन सक्दिनँ, अफिसर लेभलमा भित्रको कन्टेन्ट सबै जान्नु पर्दैन, कन्स्टिट्युसनको चाहिँ जान्दा राम्रो हुन्छ, जान्न पनि सकिन्छ है। तर ऐन र कानुनको नामहरू चाहिँ कम्तीमा नामहरू चाहिँ याद गर्नुपर्छ र त्यसको फिल्ड के हो। फर इक्जाम्पल, गुड गभर्नेन्स भने गुड गभर्नेन्सले केलाई टच गरेको छ, नभए गभर्नेन्सको त्यो 8वटा प्रिन्सिपल थाहा छँदैछ, त्यसैलाई टच गरेको छ भनेर लेख्छ। अब फाइनेन्सियल प्रोसिडरसँग रिलेटेड एक्टहरू छ, त्यसको उद्देश्य के होला, पब्लिक फाइनेन्स म्यानेजमेन्टसँग रिलेटेड होला। कम्तीमा फिल्ड र त्यो एक्टको नाम त्यो चाहिँ जान्नु पऱ्यो क्या। सेकेन्ड, थर्ड, फोर्थ तिनवटैमा एउटै हुने हो। फोर्थ पेपर हेरेर फोर्थ पेपरमा भएका ऐनका नाम सम्झियो भने सेकेन्ड र थर्डलाई पनि कभर गर्छ। अहिले तपाईँहरूको फोर्थ पेपर चाहिँ मलाई अलिकति ट्रिकी लाग्छ क्या, प्र्याक्टिकल पनि छ त्यो। त्यो भएको भएर बरु ग्रुपिङ गरौँ एक्टहरूलाई, एक्टहरूको नेमलाई त्यो किताबको माथि नै लेख्नु, सुरुमै टपिकमै लेख्नु यो यो ऐन रिलेटेड छ भनेर। एउटा ऐन चार ठाउँमा परेको हुन्छ।
त्यसपछि हामीसँग लगभग 50-60वटा ऐनको नाम सम्झ्यो भने पुरा हुन्छ, त्यो सम्झिन्छ फेरि, किन 10-12वटा नाम तपाईँलाई अहिले थाहा छ, त्यसमा केही एडिसन गर्ने हो, ठिक छ। र यो लगानी भनेको फेरि के हो, अफिसर लेभलको लागि मात्र होइन क्या, हामीलाई पछिसम्म काम दिन्छ। ल भने ल मैले पब्लिक फाइनेन्ससँग रिलेटेड, गुड गभर्नेन्ससँग रिलेटेड, पब्लिक सर्भिस डेलिभरीसँग रिलेटेड, त्यसपछि रेगुलेसन ल मेकिङसँग रिलेटेड, फिस्कल फेडरलिजमसँग रिलेटेड, यिनीहरूसँग रिलेटेड धेरै भयो भने 50वटा जति एकको लिस्ट बन्छ, यो चाहिँ सम्झिनु पर्यो। डेभलपमेन्ट पार्टमा चाहिँ तपाईँले जति सम्झिन्छ, त्यो सस्टेनेबल सेकेन्ड जुन थर्ड पेपरको छ नि, त्यहाँ अझ बेसी छ, त्यसमा चाहिँ तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्। कम्तीमा यति एकको नाम सम्झ्यो भने त्यो जताततै युज हुन्छ, लेख्न सकिन्छ, ठिक छ। एकको नेम र फिल्ड प्र्याक्टिस हो भने एकदम सजिलो छ है, सम्झिन्छ क्या। अहिले चाहिँ ए ऐनको नाम कसरी सम्झिन भन्ने जस्तो हुन्छ। अनि धेरै जसो मान्छे अब अफिसरदेखि उपसचिवमा ग्याप कहाँनिर हुन्छ भन्दा यसैमा हुन्छ मेन चाहिँ है। कतिपय अफिसर पास हुने मान्छेहरूलाई पनि लिगल इन्स्ट्रुमेन्ट्सहरूको एरेन्जमेन्ट्सहरूको बारेमा चाहिँ थाहा हुँदैन। प्राइम एक दुईवटा गुड गभर्नेन्स एक्ट छ भन्ने थाहा होला, आरटिआई एक्ट छ भन्ने थाहा होला। ल अर्को भनेको institutional organisation mechanism related to them. अब यो एक्सपिरियन्स छ, कोही कर्मचारी हुनुहुन्छ भने तपाईँले सक्नुहुन्छ, यो होइन भने पनि हामीले के बुझ्ने हो भने गभर्मेन्टले कसरी फङ्सन्स गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अघि नै मैले भनिसकेँ उसँग कन्स्टिट्युसन हुन्छ, उसले कुनै पनि फिल्डमा काम गर्नको लागि एउटा एक्ट ल्याउँछ, कहिलेकाहीँ एक्टले चाहियो भने रेगुलेसन ल्याउँछ, then after गाइडलाइन्सहरू भन्छ, म्यानुअल्सहरू भन्छ, ठिक छ। वर्किङ प्रिन्सिपल सिद्धियो। त्यसपछि अब हामीले अर्गनाइजेसन खोल्छौँ भनिसकेपछि गभर्मेन्टको कुनै पनि एउटा इन्टिटी हुन्छ त्यो फिल्डसँग डिल गर्ने, त्यो सेन्ट्रल लेभलमा हुन्छ, पोलिसी मेकिङ लेभलमा पनि हुन्छ र अपरेसन लेभलमा पनि हुन्छ। त्यसपछि हामीले कम्तीमा पनि एउटा टपिकसँग रिलेटेड कम्तीमा पनि दुईवटा इन्टिटीको नाम चाहिँ थाहा पाउनुपर्छ। मैले भ्रष्टाचार भन्यो भने तपाईँ त कन्स्टिट्युसनदेखि आउन सक्नुहुन्छ, अख्तियार सम्झिनु होला, ठिक छ। त्यसपछि महालेखा परीक्षक कार्यालय सम्झिनु होला, अदालतहरू सम्झिनु होला, के के अदालतहरू छन् होइन, राष्ट्रिय सतर्कता केन्द्र सम्झिनु होला, सम्पत्ति शुद्धिकरण निवारण विभाग होला, के के होला आउँछन्। भनिसकेपछि मैले यहाँ बुझाउन खोजेको कुरा के हो भने अब यो अपरेसनको लागि हामीले इन्स्टिट्युसनल सेटअप गरिरहेको हुन्छौँ क्या, ठिक छ। यहाँसम्म अब अलिकति बाहिरको मान्छेलाई चाहिँ यो पिक्चर नआउन सक्छ। Then after अब फेरि अर्गनाइजेसनभित्र गइसकेपछि त्यहाँनिर उसको इन्टरनल वर्क प्रोसिडर हुन्छ, सबै कुरा डामाडोल त्यहीँ भएको हुन्छ कि विथिन the organisation उसको अपरेसन राम्रो हुँदैन, उसका कार्यविधिहरू ठिक हुँदैनन्, कर्मचारीहरूको एकअर्काको युनिटी ठिक हुँदैन, त्यहाँको जब डिभिजनदेखि ल्याएर त्यहाँको एकाउन्टेबिलिटी मेकानिजमदेखि ल्याएर त्यहाँको रिसोर्स सेयरिङदेखि ल्याएर बजेटिङदेखि ल्याएर स्टाफिङ सबै विषय ल्याएर यहाँ राख्न मिल्छ, ठिक छ। कसैले अब समस्या सोध्यो यो काम किन भएन भन्यो भने तपाईँलाई हेर्नु यति लेभलमा एन्सर गर्ने ठाउँ छ। तर के हो अलिकति अब इन्स्टिट्युसनभित्र अथवा प्राइभेट जब नै गरिएको छैन भने बेसिक जब त गर्नु पऱ्यो नि त, अर्गनाइजेसन त बुझ्नु त्यो प्रिन्सिपल बुझिएको छैन भने यहाँभित्र छिर्न अलिकति सकिँदैन। त्यहाँनिर पनि धेरै आइडिया छन्, एन्सर लेख्ने ठाउँहरू हुन्छ, ठिक छ। पोस्कप भन्ने सम्झिनु भएको छ नि, हो त्यो जहाँ लगेर पनि लगाउनु मिल्छ, यही हो। अब इन्स्टिट्युसन छिर्यौँ, अब कहिलेकाहीँ नछिर्न सकिन्छ, छिरिहाल्यो भने मैले त्यत्रो धेरै वर्क प्रोसिडरदेखि ल्याएर everything that happens within the government organization as well as the private organization, तिनीहरूको फङ्सन सेम हो क्या। अर्गनाइजेसन शब्द दुवैतिर उयो हो। त्यसपछि अब यो आयो अर्को स्टेबलाइजिङ चिज हो। यो हामीसँग के भन्छ 5-5 वर्षमा आउने प्लानहरू छ, कुनै चाहिँ 20 वर्ष प्लान पनि हुन्छ, मास्टर प्लानहरू छ, ती पनि छन् सपोर्ट डकुमेन्ट। त्यसमा के लेखेको छ त? फर इक्जाम्पल यो वर्ष बजेट आउँछ नि, बजेटले के गर्ने भन्ने विषय चाहिँ जसलाई गएर सोध्नु भने उसले पहिलोचोटि पल्टाएर के हेर्छ, मैले चाहिँ संविधानको त्यो राज्यका नीति निर्देशक सिद्धान्तमा के लेखेको थिएँ, यतापट्टि गएर मेरो पेरियोडिक प्लानमा के गर्छु भनेर लेखेको थिएँ, त्यो दुइटा हेर्छ क्या उसले। त्यही काम गर्नको लागि बजेटमा चाहिँ त्यही अनुसारको चाहिँ एरेन्जमेन्ट गर्दै गइन्छ। भनिसकेपछि अर्को के हो त हामीले जान्नुपर्ने विषय भनेको कम्तीमा पनि प्लान र स्टेट पोलिसी भनेको संविधानको नीति निर्देशक सिद्धान्तभित्र रहेका त्यो 13वटा नीति छ नि, कम्तीमा पनि त्यसको क्रक्स के हो त, राज्यले के गर्छु भनेको छ त, त्यही 13वटा कुराको पछि लागेका छौँ हामी, ठिक छ। भनेपछि त्यो कम्तीमा त्यो पोलिसी तपाईँलाई घोक्नुहोस् भने होइन कि सम्झनुहोस् यो छ, यसलाई चाहिँ यसले इम्पोर्टेन्स दिएको छ, यसको कन्टेक्स्ट यो रहेछ, कन्टेन्ट यो रहेछ, हामीले यो गर्छौँ भनेको रहेछ भनेपछि अबको हाम्रो फ्युचर कोर्स भनेको त यही रहेछ।
त्यसलाई चाहिँ पढ्नु होला है त। अब प्लान सबै पढ्नुहोस् भन्दिनँ मैले, बेसिक फ्रेमवर्क चाहिँ पढ्दा हुन्छ, लास्टमा राखिदिएको छु मैले। त्यसपछि अब कुनै पनि एउटा टपिकसँग रिलेटेड बजेट त नसकिएला, तर के हो, बजेट र प्रोग्राममा रहेका main main provision, for example बेरोजगारी भनेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, गरिबी नियन्त्रण गर्ने भनेको छ, हामीसँग गरिबी निवारण कोष होला के होला, त्यस्ता चाहिँ हाइली पपुलर प्रोग्राम्सहरूको चाहिँ नाम चाहिँ जान्नुपर्छ। यति नै बजेट छुट्टा छ भन्ने विषय अफिसियल लेभलमा त्यति रेलिभेन्ट चाहिँ होइन, सकिँदैन पनि होइन। बजेटको सर्टेन स्ट्रक्चर एनुअल बजेटको आउला, त्यो आफ्नो ठाउँमा छ, तर कुनै एउटा टपिकसँग रिलेटेड बजेटमा भएका पैसा चाहिँ कति छ भन्ने विषय त्यो त्यति लजिकल होइन, तर बजेट र प्रोग्रामको नाम चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यही सोधे हुन्छ त, के के प्रबन्ध गरिएको छ भन्दा बित्तिकै त के हो, हामीले सक्यो भने इन्टरनेसनल इन्स्ट्रुमेन्ट लेख्छौँ, कन्स्टिट्युसनल लिगल एरेन्जमेन्टहरू के छ भन्छ, स्टेट पोलिसीमा के छ छुट्याएर लेख्न सक्यो भने अझ राम्रो हुन्छ। त्यसपछि चाहिँ योजना र बजेटमा के छ भनेर लेख्छौँ। अब यससँग रिलेटेड प्रब्लम्स र सोल्युसन्स के हो भन्ने विषय छ। त्यसपछि बेला बेलामा न्युजहरूमा आउँछन् नि इस्युजहरू, त्योसँग रिलेटेड भएर क्वेसन सक्ने चान्सेस चाहिँ बेसी हुन्छ, हामीले त्यसलाई चाहिँ फोकस गर्नुपर्छ। रिपिटेडली एउटा न्युज पेपरमा के आइरहेछ त्यसलाई चाहिँ फोकस गर्ने। पछिल्लो समय अलिकति ट्रेन्ड त्यो पनि देखिएको छ, किन भन्दा त्यो इस्यु भनेको ठुलो इस्यु हो नि त, हामीले नै सल्भ गर्नुपर्ने इस्यु, किन भोलि बिहान त हामी त्यही गभर्मेन्टको सिटमा गएर बस्दैछौँ। ल, यति विषय यो प्रब्लम्स र सोल्युसनमा चाहिँ अलिकति ट्रिकी हुनु पर्यो। कस्तो हुनु पर्यो भने अहिले हामीले यत्रो व्यवस्था गरेका छौँ नि, हेर्नु त यति धेरै चिज रहेछ नि त हामीसँग, तर यति हुँदा हुँदै पनि के चिज पुगेन र अहिले समस्या आइरहेछ त भनेपछि there are certain gaps. त्यो ग्याप्स के हो भन्ने कुरा जान्नु पर्यो, ठिक छ। कसैले चाहिँ हामी कहाँ चाहिँ एडिक्वेट पोलिसी भएन भनेर भन्न पाइएन कि कुन चाहिँ पोलिसी पुगेन त, पोलिसीले के कभर गर्न चाहिँ सकेन त, ठिक छ। फर इक्जाम्पल मैले एकाउन्टिङ पोलिसी भन्यो भने हामी चाहिँ क्यास बेसिसमा एकाउन्टिङ गरेका छौँ, एक्रुअल बेसिसमा जान सकेनौँ, सरकारको लायबिलिटिज र कमिटमेन्ट्सहरू टोटल्ली ट्रान्ज्याक्सनमै देखाउन सकेनौँ, हामीले रेकर्डिङ गर्न सकेनौँ, ठिक छ। ग्याप्स थाहा पाउनु पऱ्यो कि जेनरल होइन। र यति हुँदा पनि म के भन्छु भने धेरै जसो विषयमा यिनै छन्, हार्डवेयर यही हो, रियलाइज गर्ने हो, लेख्ने हो। सुन्दै नसुनेको टपिक आएछ भने तपाईँले पनि नसुने, अर्कोले पनि सुन्दैन, लगभग सुन्दैन। त्यो अलिकति पर्सनल क्यापेसिटीमा पनि भर पर्ने कुरा भयो। होइन भने हामीले पढ्ने विषय यति हो, ठिक छ। ल, मैले के जान्ने भनेपछि यति कुरा जान्ने। कुनै टपिक छ तपाईँसँग, किताब छ, दुई तिनवटा किताब होला, यति विषय चाहिँ क्लियर गरेर जाउँ। अब लिस्ट चान्स हो योभन्दा बाहिरबाट क्वेसन आउने भनेको, किन भन्दा यो इन्फर्मेसन क्लियर हुँदा बित्तिकै तपाईँले त्यसलाई चाहिँ ट्याकल गर्न सक्नुहुन्छ। ल, अब हामीले एक्जाम दिने बेला यस्तो जान्ने थिएन कि है, कति सजिलो हुन्थ्यो ल, कसैले भनिदिँदैन यस्तो कुरा। ल, कसरी प्रिपेयर गर्ने अघि भनिदिइसकेको छु अलिकति कुरा त। सिलेबस हेर्नु त्यो राख्ने नै होइन, सक्दिहाल्ने। पहिलो काम भनेको सिलेबस हेर्ने हो खर। र त्यसपछि तपाईँलाई गाह्रो कुन लागेको छ टपिक, त्यो टपिक पहिला पढ्ने। हामीलाई के लाग्छ गाह्रो टपिक चाहिँ हामीले पछाडि पछाडि धकेल्छ, त्यो होइन। तपाईँलाई गाह्रो लागेको जे कुरा चाहिँ लगभग अर्कोलाई पनि गाह्रो लागेको हुन्छ कि पिएससी त्यस्तो टाइपको कमन प्रब्लम हो क्या यो। लगभग यो क्वेसन गरिनँ भनेर भन्नुभयो भने लगभग अर्कोले पनि त्यही क्वेसन नगरेको हुन्छ। भन्छ नि जुन कुरा चाहिँ तपाईँलाई एकदमै डिफिकल्ट लाग्छ त्यसमा तपाईँले वर्कआउट गर्नुभयो भने तपाईँ चाहिँ a step ahead than others हो नि त। अप्ठ्यारो कुरा आफूले सिम्प्लिफाई गरियो भने त आफू जान्ने भइयो। त्यसपछि दोस्रो स्टेज भनेको जुन गाह्रो छ त्यो र आउँछ भने नपढ्ने के, किन हामीलाई धेरै प्रिपेयर गर्नु छ होइन। आफूलाई अलिकति कमान्डिङ भएको फर इक्जाम्पल त्यो के हुन्छ भने तपाईँको कलेजमा पनि अथवा तपाईँको एकाडेमिकमा पनि त्यही सब्जेक्ट छ भने त्यसलाई स्किप गरिदिँदा हुन्छ कि मिल्छ नि त त्यसको यता कुरा, ठिक छ। अब कुनै सब्जेक्टमा के पढ्ने, कुनै टपिकको सन्दर्भमा के पढ्ने भन्ने अगाडिको स्लाइडले भनेको छ, त्यति चाहिँ कन्टेन्ट सकेसम्म कभर गरौँ। सबै चिज एउटा टपिकमा नहुन पनि सक्छ, तर त्यसको डाइमेन्सन हामीले पढ्नुपर्ने कभरेज भनेको त्यो हो। त्यसपछि अब एडिसनल रिसोर्स मेटेरियल, अब के हो तपाईँले पढ्दा एउटा किताबबाट पढ्दा बुझ्नु भएन भने बल्ल अरू किताब खोज्नु के, त्यो भनेको अटोमेटेड हुन्छ। तपाईँलाई इन्ट्रेस्ट लाउनु पऱ्यो, यसले लेखेको त मलाई भइरहेको छैन भन्ने हुन्छ। तपाईँले भित्रबाट लर्निङ, तपाईँको लर्निङ त्यो भित्रको इन्ट्रेस्टले तपाईँलाई मागिरहेको हुन्छ कि मलाई पुगेन भने, त्यसपछि तपाईँ अरू किताब खोज्दै जानु, आर्टिकलहरू सर्च गर्दै जानु, ठिक छ। के को सर्च गर्नुहुन्छ? फोर्थ खण्ड छ नि तपाईँको, वित्तीय व्यवस्थापन भन्ने च्याप्टर छ, ल त्यो सर्च गरेर आउनु। को चाहिँ त्यो टपिक किन राखेको, त्यसले के भन्न खोज्यो, कसले चाहिँ को चाहिँ नियरेस्ट पुग्नुहुन्छ, ल त्यस्ता चिजहरू छन् धेरै है। अब यो एडिसनल रिसोर्स के हेर्ने भन्ने विषय लास्टमा छ। जेनरली के बुझ्नु तपाईँले भन्दा सबैलाई एक्सेसिबल चाहिँ हुँदैन होइन। हामीले के गर्ने हो भने सकेसम्म त्यसको चाहिँ एक्सपर्टले लेखेको कुरा पढ्ने हो। फर इक्जाम्पल मैले बुक्स लेखेको छु भने म सबै सब्जेक्टमा चाहिँ इफिसियन्ट नहुन सक्छु, कुनै एकदमै राम्रो हुन्छ, कुनै ठिक्कको हुन्छ। हाम्रो काम के हो, सकेसम्म चाहिँ रेलिभेन्ट व्यक्तिको हो त। फर इक्जाम्पल अर्थ भनेपछि अर्थ सचिव लेखेको राम्रो होला, रामेश्वर खनाल सरले लेखेका लेखहरू हेर्नु न, किन भन्दा he has more experience, उसले चाहिँ त्यो इस्युलाई चाहिँ एकदम नजिकबाट हेरिरहेको छ क्या। जसले नजिकबाट हेर्छ उसले सोल्युसन पनि उसैले राम्रो जानेको हुन्छ, त्यही एप्रोचमा जाने हो। सकेसम्म टिचर हेर्दा पनि त्यही हो, तपाईँले रिलेटेड फिल्डको छ अलिकति राम्रो हुन्छ। अब ओल्ड क्वेसन सबै सकाइदिउँ, किन सकाइदिउँ भन्दा एन्सर नजाने पनि कुन टाइपको क्वेसन आयो भने कुन टाइपको एन्सर लेख्ने त्यो चाहिँ जान्नु होला है। इस्यु चाहिँ त्यहाँनिर छ क्या। हामी फेल हुने भनेको त्यही गाँठो भुकाउनु नजानेर हो। अब कसैको क्वेसन एन्सर सिरिज छ भने हेर्दा हुन्छ, र तपाईँको आफ्नो राइटिङ पनि अलिकति जज गर्नु है। केही लगातार मान्छे पास भएका मान्छेहरूको क्वेसन एन्सर सिरिज छ भने हेर्नु, त्यो they have something. त्यत्तिकै त मान्छे माथि पुग्दैन नि त होइन। उसले एन्सर कसरी लेखिरहेको छ त्यो एन्सर लेख्ने स्टाइल चाहिँ हेर्नुपर्छ। तपाईँकै साथीमध्ये पनि कोही अलिकति राम्रो हुन्छ भने त्यसको स्टाइल चाहिँ हेर्नु। मक टेस्ट दिनै पर्यो, इन्स्टिच्युटमै आएर दिएको राम्रो, यो क्लोज कन्डिसन हो, नभए पनि घरमा टाइम हेरेर लेख्ने। अब यो जेनरल हो हेर्नु है। अब देखाउन चाहिँ अलिकति अथेन्टिक व्यक्तिलाई देखाउनुहोस् होइन। तपाईँलाई 5वटा क्वेसन मैले लेख्न दिएको छु, तपाईँले 5वटैमा 4 लेख्नुभयो भने तपाईँको क्यापेसिटी चाहिँ पुगेको हो। ऱ्यान्डम टेस्टमा पनि त कसैले 5 देखायो अर्को चाहिँ त्यो 5 आउँछ म ग्यारेन्टी गर्दिनँ, तर के हो at least each and every क्वेसनमा 4 ल्याउन सकिन्छ भने we are capable of cracking the PSC exam है। त्यो एउटा बेन्चमार्क हो क्या, किन 4 भनेको त पास मार्क्स हो नि त। इन्डिभिजुअल क्वेसनमा तपाईँले 4 ल्याउन सक्ने भनेको त्यो राम्रो क्यापेसिटी हो। 10वटा क्वेसनमध्ये एउटामा 6 अर्कोमा 3 ल्याएर हुँदैन, दुइटैमा 4.5 4.5 ल्यायो भने त्यो राम्रो है त। 4 आएको छैन भने तपाईँले पढ्नुहोस्, किन एउटा क्वेसन फेल हुँदा बित्तिकै फेल हुने चान्सेस बेसी हुन्छ। ल अब दिनमा 2वटा क्वेसन लेखौँ, लेख्ने नै हो, जस्तै जान्ने मान्छेले लेख्छ, यहाँ पर्फेक्सनिस्ट कोही छैन, एक दुईवटा झुक्किएर आउँदा हुन्छ। त्यो के हो, झुक्किने काम फेरि रिपिटेड हुँदैन। हामीले आज गरेको लगानीले भोलिसम्म रिटर्न दिनुपर्छ, यो कुरा चाहिँ बिर्सनु क्या। यत्तिको डिटेलमा कहीँ पनि पढिँदैन, उपसचिव पढ्ने बेला पनि पढिँदैन, टाइमै हुँदैन। त्यो अफिसरमा चाहिँ यति धेरै डिटेल्स छ, त्यो भएको सकेसम्म के भन्छ टेम्पोररी मेमोरीमा होइन पर्मानेन्ट मेमोरीमा लगेर स्टोर गर्नु। ल यो प्रिपेरेसन गर्ने तरिका। त्यसपछि अब कसरी लेख्ने भन्ने कुरा छ। र 30 सेकेन्ड चाहिँ क्वेसन राम्रोसँग पढिदिनु होला है। क्वेसन चाहिँ नपढ्ने बानी धेरैको छ, हतारमा एन्सर सुरु गर्ने, दुईवटा क्वेसन जोडिएको हुन्छ, फर्स्टको र सेकेन्ड चाहिँ सिमिलर टाइपको हुन्छ कि के लेख्ने के लेख्ने हुन्छ। एकचोटि अब्जेक्टिभ्स र इम्पोर्टेन्स सोधिदिएको थियो, विषय त उयो हो, अब्जेक्टिभ्स मिट भयो भएर अब्जेक्टिभ्सको इन्ड भनेको इम्पोर्टेन्स हो नि त, सोधिदियो। अब कसैले के गरे, अब्जेक्टिभ्स मात्र पढे सबै कुरा लेखे, अब इम्पोर्टेन्स लेख्ने बेला उसको हातमा केही पनि छैन। त्यति बेला चाहिँ के ट्रिक लगाउने भन्ने विषय हुन्छ क्या। त्यो भएर सबै क्वेसन चाहिँ पढ्ने है। एउटा पेपरमा 3वटा क्वेसन हुन्छ म्याक्सिमम्, हामीले एन्सर लेख्ने त्यही हो नि त। त्यो भएर एउटै व्यक्तिले चेक गर्ने चान्सेस पनि हुन्छ। त्यो 3वटा कुरा चाहिँ विचार गर्नु होला। त्यो 3वटा क्वेसन चाहिँ सकेसम्म सिमिलर टाइपको एन्सर हामीले लेख्दैनौँ, अर्को पेपरमा लेख्दा हुन्छ, सेकेन्ड खण्डमा गएर फेरि भनेपछि त्यसको मोरलेस फेरि अर्को कुरा के हो भने at least if you have the 3 alternatives for writing that will work के। 3वटा फर्मेट छ भने त्यसले काम दिन्छ। म्याक्सिमम् 3वटा फर्मेट चाहिँ चाहियो डिफ्रेन्ट। तपाईँले के गर्न सक्नुहुन्छ, 3वटामा तीन थरीका कन्क्लुजन लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। फर्मेटिङ पनि 3 टाइप्सको बनाउन सक्नुहुन्छ। 4 त छैन हामीलाई होइन, एउटा व्यक्तिले चेक गर्ने भनेको म्याक्सिमम् 3वटा क्वेसन हो। ल अब कहिलेकाहीँ त्यो क्वेसन पढ्दा बित्तिकै सुरुमा चाहिँ त्यो पोइन्ट आएको हुन्छ, बिचमा एउटा गाह्रो क्वेसन आइदियो भने त्यो पोइन्ट जान्छ, अथवा तपाईँ कहीँ गएर लेख्दा लेख्दा अड्किनु भयो भने जान्छ। कहिलेकाहीँ के हो भने वाइ भनेको छ र अप्ठ्यारो क्वेसन छ भने तपाईँले एउटा रिजन पहिले सम्झिनु भयो भने नोट गर्नुहोस्, पछि सम्झिन्छ नि त, हेर्न पाइन्छ क्या। बिर्सिन्छ जस्तो लाग्यो हेर्दा हेर्दा, अब त्यो दुई तिनवटा क्वेसन हेर्नु भयो भने चाहिँ तपाईँको माइन्डमा दुई थरी कुरा खेलिसकेको हुन्छ, त्यो अभियसली हो, जसको पनि हुन्छ। त्यति बेला चाहिँ केही इम्पोर्टेन्ट इन्फर्मेसन म मिस गर्छु जस्तो लाग्यो, बिचमा सम्झ्यो भने नोट गर्ने साइडमा। र नोट गर्ने भनेको अर्को कुरा पनि छ। फर इक्जाम्पल मैले राइट सर्ट नोट्स अन भनेर एउटा टपिक दिएँ भने तपाईँ त्यसैको डेफिनेसन पाँचवटा लेख्ने कि डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन लेख्ने? फर इक्जाम्पल मैले इन्ट्रोडक्सन, अब्जेक्टिभ्स, त्यसको पोजिटिभ्स, त्यसको नेगेटिभ्स लेख्छु होला। फोर डिफ्रेन्ट इन्फर्मेसन भयो नि 5 मार्क्सको क्वेसनमा। कसैले इन्ट्रोडक्सन चाहिँ तिनवटा चारवटा लेख्ला, तल गएर अब्जेक्टिभ्समा सिद्धा होला, त्योभन्दा चाहिँ म बढी इन्फर्मेटिभ भएँ। त्यस्तो एरेन्जमेन्ट पनि बनाउनु पर्छ कि यसमा चाहिँ मैले यो लेख्छु। कहिलेकाहीँ 10 मार्क्सको क्वेसन इलाबोरेट भन्छ, केही टपिक दिएको हुन्छ भनेपछि तपाईँले कम्तीमा एरेन्जमेन्ट, मैले यो टपिक, यो टपिक, यहाँ गएर यसको चाहिँ चार पाँचवटा रिजन्स, then after conclusion, त्यो चाहिँ बनाउनुहोस् आवश्यक हुन्छ भने है। जानेको एन्सरमा त केही फरक परेन, 2 2 प्लस 3 प्लस 5 आयो भने त्यस्तोमा चाहिँ तपाईँ बग्नुहुन्छ। ल, यसको पनि दुईवटा विषय भयो है। एउटा एरेन्जमेन्ट पनि हामीले साइडमा बनाउन सकिन्छ, के लेख्छु भन्ने थाहा भयो भने छिटो छिटो जान्छ। अर्को कुरा चाहिँ इम्पोर्टेन्ट नोट कुराहरू चाहिँ बिचमा बिर्सने सम्भावना हुन्छ, त्यसलाई चाहिँ राख्नु। अब write the answer in section and subsections भनेको छ। अब नेसेसरी भयो भने क्याटेगोराइज पनि गर्ने भन्ने छ। त्यो भनेको अब के के माग्यो त्यो ब्लकमा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। सकेसम्म प्याराग्राफ फर्ममा नलेख्ने, ठिक छ। मैले क्वेसन सोधेँ, शासन र सरकारबिच के फरक छ, सरकारका मुख्य मुख्य विशेषताहरू लेख्नुहोस् भनिसकेपछि एरेन्जमेन्ट कस्तो बनाउनु पर्यो, माथि केही लेखिन्छ होला टपिकमा। सुरुमा शासन भन्ने के हो, शासनलाई अन्डरलाइन गरेर डेफिनेसन लेख्नुहोस्, सरकार लेख्नुहोस्, क्वेसन के थियो, फरक के छ भन्ने छ नि। डिफ्रेन्स लेख्ने हो, डिफ्रेन्स लेख्दा एक लाइन लेखेर डिफ्रेन्स लेख्दैछु भन्ने जनाउनुहोस्, बिचमा बेसिस राख्नुहोस्, दुईतिर डिफ्रेन्स लेख्नुहोस्। त्यसपछि अब सरकारका विशेषता भनेर लेख्नुहोस्, विशेषताहरू लेखिदिनुहोस् कतिवटा, सकेसम्म जेनरल र स्पेसल क्यारेक्टर लेख्छौँ हामीले, त्यसलाई पनि क्याटेगोराइज गरिदिन सक्नुहुन्छ भने। त्यसपछि कन्क्लुजन लेख्नुहोस्, ठिक छ। टपिक भनिरहेको छु मैले, यति टपिकमा चाहिँ एन्सर गर्नुपर्छ। त्यो भएपछि भित्र के लेख्नु नभन्दै उसले कुरा बुझिसकेका हुन्छ है। चाहिँ हामी अलिकति बेसी इन्फर्मेटिभ, कम कन्टेन्ट, इन्फर्मेसन ज्यादा दिन सक्ने पनि हुनुपर्छ भने त्यो प्र्याक्टिसमा भर पर्छ। अब जेनरली भन्न खोजेको चेक गर्नेलाई पनि अलिकति सजिलो होस् भनेर हामीले के गर्छौँ, विभिन्न सेक्सन सबसेक्सनमा एन्सरलाई चाहिँ डिभाइड गर्छौँ है त। While writing, focus on what is being asked. त्यो सिङ्क्रोनाइज क्वेसन एन्सर भनेको छ नि, यो भनेको यही हो क्या। के सोधेको त अघि नै भनेको छु मैले, गाँठो कहाँनिर छ, उसले खोजेको के हो त्यति थाहा पाउने। डेफिनेसन भनिसकेपछि सुरुमा रेफर्स टु लेख्नु कि लास्टमा गएर is known as, is called गराउने नै होइन, ठिक छ। लामो भयो नि त, सर्ट हुने हामी। अब्जेक्टिभ्स नेसेसिटी आयो भने टु फर स्टार्ट गर्नु पऱ्यो, फर्मेटै यही हो कि है। नेपालीमा त यति धेरै फरक पाएको छ नि यसले, इङ्ग्लिसमा अलिकति अब एडजेक्टिभ्स नाउन्स सिमिलर सिमिलर जस्तो जान सक्ने भएको भएर पढ्नेमा पनि भर पर्छ। नेपालीमा क्लियर कट मार्क्स चाहिँ डिफ्रेन्स बनाउँछ यसले। सकेसम्म इङ्ग्लिसमा पनि हामीले यसैमा ढाल्ने हो। इम्पोर्टेन्स भन्यो भने it plus V1, अघि मैले भनेको थिएँ, अब्जेक्टिभ्स मिट भइसकेपछि के पाइन्छ त्यो चाहिँ इम्पोर्टेन्स हो। अब कहिलेकाहीँ इम्पोर्टेन्स लेख्ने बेला गर्नु भन्न चाहिँ अलिक मिल्दैन, गर्दछ के हुन्छ त इम्पोर्टेन्स भनेको त त्यही हो है। त्यो भएर V1 V5 जे पनि हुनसक्ला। च्यालेन्जेस भनेर भनेको छ, जस्तो रिपिटेडली च्यालेन्जेस भनेर आइसकेपछि च्यालेन्जेस भनेको कि तपाईँलाई पिएससी पास गर्नु, ठिक छ। नासु भएकोलाई अफिसर हुनु, अफिसर भएकोलाई उपसचिव हुनु भनेपछि के देखिँदैछ त च्यालेन्जमा भनेपछि पोजिटिभ नोटमा वे फरवर्ड हो क्या च्यालेन्ज भनेको। भनेपछि नेगेटिभलाई पोजिटिभ बनाउनु भनेकै च्यालेन्ज हुन्छ। अब मैले what are the challenges for ensuring good governance in Nepal भन्यो भने तपाईँले करप्सन मात्र अलि भन्नु, कन्टेनिङ करप्सन होला नि त होइन, पोभर्टी मात्र भने पनि भएन क्या, रिड्युसिङ पोभर्टी हो नि त, त्यो बुझ्नु पऱ्यो क्या। यस्तो त यति धेरै पाइन्छ नि त्यो पेपरमा हेऱ्यो भने, पढ्यो भने के लेखेको इन्डिकेट गरेको मात्र देखिन्छ कि इन्फर्मेसन बनेको देखिँदैन क्या त्यसमा चाहिँ। त्यो डेटा एन्ड इन्फर्मेसन भन्छ नि, डेटा हुन्छ इन्फर्मेसन चाहिँ हुँदैन क्या, त्यस्तो भइरहेको हुन्छ ल्याकिङ पेपरमा।
अब कहीँ कहीँ त्यति हुँदैन, मार्क्स दिन्छन्। अब त्यो भनेको तपाईँलाई चाहिँ नेगेटिभ छ, त्यो आफूले थाहा पाउने। अब एक्जामिन भन्यो नि, write how much has been achieved, positive and negative भन्यो। जस्टिफाई भन्यो भने लजिक्सहरू, फ्याक्ट्स, फिगर्सहरू दिनु पऱ्यो। लजिकल्ली हो भनेर इस्टाब्लिस गर्न सकिन्छ, प्रिन्सिपल युज गरेर गर्न सकिन्छ, थ्योरी युज गरेर गर्न पनि सकिन्छ, फ्याक्ट फिगर्सहरू देखाएर पनि गर्न सकिन्छ, कसैको भनाइ साइट गरेर पनि गर्न सकिन्छ, इस्टाब्लिस छ भने न्युटन्स थर्ड ल भनेर हाल्न सकिन्छ, होइन। एनालाइज भन्यो भने see cause and effect, positive negative बनाएछ। रिभ्यू भन्यो भने अघिको आइहाल्यो। ल, भनिसकेपछि के हो भने हामीले चिन्ने भनेको के सोद्धा के लेख्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। मैले त्यही that's why I saying repeatedly that you have to go through the question answers of the previous examinations है। सल्भ भएको छ भने त्यो हेर्नु, अब यो मान्छेको भन्ने जस्तो छैन होइन, जसको हुन्छ हेर्नु। अब लेन्थ, टाइम एरेन्जमेन्ट र फर्मेटै छ कि लेन्थ पनि हो, सकेसम्म धेरै नलेखौँ, कन्क्लुजन छोड्नै भएन। ल, अब यहाँ के रहेछ हेरौँ है त। लेन्थलाई भन्दा कन्टेन्टलाई ध्यान दिनुहोस् भनेको छ। कन्टेन्ट भनेको क्वालिटीलाई ध्यान दिनुहोस् भने क्वान्टिटीतिर नजानुहोस्। क्वेसन चाहिँ धेरै भयो कि रेलिभेन्ट क्वेसन छ त के छ? मिल्छ त्यस्तो किन नमिल्ने? यो लेख्ने बेला नेपाली गर्नु मिल्छ कि इङ्ग्लिस नेपाली गर्नु मिल्छ। टिक कस्तो लगाउने भने एउटा खण्ड चाहिँ टोटल नेपालीमा लेख्ने, अर्को खण्ड चाहिँ इङ्ग्लिसमा लेख्ने, त्यो गर्न पनि मिल्छ। अफिसियल लेभलमा मैले तिनवटा क्वेसन चाहिँ नेपालीमा लेखेको हो होइन, अरू चाहिँ इङ्ग्लिसमा लेखेको। त्यो भएको भएर पढ्ने बेलामा चाहिँ मैले सिधा भन्दा चाहिँ तपाईँले एउटा नेपाली एउटा इङ्ग्लिस बुक सँगै राखेर पढ्नुहोस्। कम्तीमा इङ्ग्लिसमा लेख्छु भन्ने मान्छेले दुईवटा ल्याङ्ग्वेज जान्नुपर्छ। अब परराष्ट्र नै दिन्छु भन्नेले त आफसे आफ जान्नै पर्यो होइन। ट्रान्सलेसन गर्छु भने तपाईँ लाग्नु भएको छ, सरकारी जागिर खान्छु भन्नेले इङ्ग्लिस नै जान्नुपर्छ, नेपाली नै जान्नुपर्छ। इङ्ग्लिसमा लेखेर के गर्ने, गएको भोलिपल्टदेखि मन्त्री परिषदमा प्रस्ताव बनाएर पठाउनुपर्छ, डकुमेन्ट जति सबै नेपालीमा पठाउनुपर्छ। ठिक छ, यो एकदमै क्रुसियल हो क्या प्लानिङ। बरु अहिले सिकिदिउँ न, मैले अघि नै भनेको छु विकनेस अहिले नै फाल्ने हो। त्यो भएको भएर सकेसम्म नेपाली इङ्ग्लिस दुवै बुकबाट प्रिपेयर गर्नु, नेपालीलाई पहिलो प्रायोरिटी दिनु, सिद्धाउनु, किन इङ्ग्लिसमा सबैले कन्टेन्ट नपुऱ्याइदिएको हुनसक्छन्, त्यसपछि इङ्ग्लिस फलो गर्नु। अब मिसिङ भयो भने जोडजाड गर्ने, कतैबाट सोधेर के गरेर यतिन्जेल अरू कसै कसैको नोटहरू आइहाल्छन्। कन्टेन्टले तपाईँलाई के भन्छ, उनै पुगेन, इन्फर्मेसनै पुगेन भन्ने विषय त हुन्न, तर अब एक दुईवटा क्रुसियल चिज चाहिँ कहीँ न कहीँ मिस हुन्छ, जसकोमा पनि हुन्छ। एक दुईवटा अप्ठ्यारा क्वेसन यताउता जहिले पनि आइरहेको छ। इक्जामको one of the peculiar character भनेकै त्यही हो नि त होइन। ल, झुक्काउनु त पऱ्यो नि त, सबै पास हुन्छ, सबै सरल बनाएर त भएन, एक दुईवटा कम्प्लेक्सै हुन्छ। कसरी कम्युनिकेट गर्ने भनेको छ, प्रिसाइज एन्ड एक्ज्याक्ट भनेको छ। त्यो लामो सेन्टेन्स लेख्ने नै होइन है, जति सक्दो छोटो, जति सक्दो बुलेट फर्ममा। प्याराग्राफ भनेको त्यो हामीले भन्ने गरेको कन्फ्युज गराउनलाई मात्रै युज गर्ने हो, नभए चाहिँ हामी कन्फ्लिक्ट हुने हो क्या, सकेसम्म कन्भिन्स गर्ने हो। अब fact figures, quotes, people, reports योहरू हेर्नु राख्नु भनेर हुन्छ। साइट गरेकोलाई राम्रो मान्छ भन्ने हुन्छ, इक्जाम्पलहरू दियो भने राम्रो मानिन्छ भन्ने हुन्छ होइन। किताबमा इक्जाम्पलै छैन कहाँबाट दिने भन्ने लाग्छ, तपाईँ बनाएर लेख्न सक्नुहुन्छ। अब सकेसम्म बढाउने पनि होइन, घटाउने पनि होइन, ठिक छ। अब ल्याङ्ग्वेज चाहिँ अलिकति एम्बिगियस हुनु भएन, न बम्बार्डिङ भनेको छ क्या, यस्तो बम फाले जस्तो एकदमै नेगेटिभतिर नजानुहोस्। सकेसम्म चाहिँ उसले हो या होइन लेखेको छ भने तपाईँको चाहिँ दुवै पर्सपेक्टिभमा चाहिँ एनालाइसिस पुग्छ कि पुग्दैन भनेर सोधिरहेको हुन्छ, ठिक छ। तर मैले अघि नै के भनेको छु, प्रिन्सिपलमै होइन भन्ने छ भने हामी प्रिन्सिपललाई नै होइन भन्ने, उसले जति हो भन्ने पर्सपेक्टिभमा लेखिदिए पनि ठिक छ। के भनेको थियौँ, शक्ति पूर्ण शक्ति पृथकीकरण सम्भवै छैन, जेसुकै होस्, प्रिन्सिपल हो क्या त्यो। अब ल्याङ्ग्वेज, अब चाप्लुसी, चाकरी, भ्रष्टाचार यस्तो शब्द चाहिँ युज गर्ने होइन, ठिक छ। करप्सन भन्ने शब्द नि म सकेसम्म लेख्दिनँ। तिमीसँग फिस्कल इन्डिसिप्लिन भन्ने छ त, इरेगुलारिटिज भन्ने शब्द छ त है। त्यो तपाईँको साइकोलोजी कस्तो छ अन्डरस्ट्यान्ड पनि थाहा हुन्छ, प्लस ल्याङ्ग्वेजको टेस्ट पनि हो यो। सकेसम्म इन्फर्मल काइन्ड्स अफ वर्ड्स चाहिँ राख्ने नै होइन क्या। त्यसपछि कम्प्लिट हुनु पऱ्यो, ल न लेस न मोर भनेर भनेको छ, बुझिराख्नुपर्छ। कहिलेकाहीँ अब कस्तो भइदिन्छ भने 5 + 5, 4 + 6 हुन्छ, फोरको धेरै हुन्छ, सिक्सको कम हुन्छ, त्यस्तो चाहिँ नगरौँ। अब यसलाई राम्रो मान्छ, सेल्फ ओपिनियन दियो भने उसले मागिरहेको हुन्छ होइन, तपाईँको पर्फर्मेन्स, क्रिएटिभिटी, लेन्थ पनि अब कसै कसैले स्पिड भएकोले धेरै लेखे धेरै नम्बर आउँछ भन्ने सोध्छ, सक्नुहुन्छ भने लेख्नुहोस्, मैले केही भन्दिनँ होइन। तर के हो, पानी धेरै आएन ओभरफ्लोड हुन्छ होइन, जति चाहिने त्यति लेख्ने हो नि त। त्यो भएको भएर अघि नै हामीले क्वान्टिटी ल के हो त, कसरी पढ्ने हो त भन्ने कुरा। अब कन्स्टिट्युसनको डिफ्रेन्ट एङ्गल छ, कम्तीमा नि यति जान्नु पऱ्यो, आउटलाइन थाहा छ, यतिवटा भाग छन्, यो भागदेखि यो भाग हुन्छ, एकदमै साइन्टिफिक छ त्यो भाग एकदेखि अन्तिमसम्म। सुरुमा चाहिँ के हो त, राज्य बनाउने, हामीले के भन्छ फर्स्ट स्टेट बन्छ, त्यसपछि हामीले पिपुल बनाउँछौँ, पिपुलका त्यहाँ फन्डामेन्टल राइट्स र सिटिजनसिपका कुरा गरेका छौँ, ठिक छ। त्यसपछि हामीले चाहिँ स्टेटको पर्सपेक्टिभ्सहरू बनाएका छौँ, त्यसपछि हामीले स्टेटका अर्गान्सहरू बनाएका छौँ, त्यो फाइनेन्सियल प्रोसिडर्सहरू राखेका छौँ, ल मेकिङ प्रोसिडर्सहरू, त्यसपछि हामीले कन्स्टिट्युसनल अर्गान्सहरू बनाएका छौँ, ठिक छ। त्यो सिद्धिसकेपछि लास्टको भनेको मिसलिनियस हो। भनेपछि यहाँनिर पनि एउटा राम्रो अर्गनाइजेसन छ क्या। तपाईँले किन सुरुमै के अरे प्रस्तावना राख्यो, त्यसपछि प्रारम्भिक राख्यो, त्यसपछि किन नागरिक का फन्डामेन्टल्सहरू राइटहरू राख्यो, किन चाहिँ नागरिकताको विषय राख्यो भन्ने लाग्छ होला। मैले फेरि भने उसले सुरुमा स्टेट क्रिएट गरेको छ, स्टेट नेपाल हो, यसको राष्ट्र यो हो, यसको राज्य यो हो, यसका राष्ट्रिय हित यो हुन्, यसको राष्ट्रिय झन्डा यो, यसको राष्ट्रिय चिन्ह यो हो, यसको राष्ट्रभाषा यो हो, स्टेट क्रिएट गरेको छ। Then after second पार्टमा गएर उसले अब सिटिजनसिप चाहियो नि त, सिटिजन चाहियो, हामीले सिटिजनसिप बनाएका छौँ। त्यसपछि सिटिजनका राइट्सहरू इस्टाब्लिस गरेका छौँ। सिटिजन बनिसकेपछि अब राज्यले कसरी शासन गर्छ पर्सपेक्टिभ निर्माण गरेका छौँ। Then after राज्यका अङ्गहरू बनाएका छौँ। त्यसपछि राज्यले गर्ने मेन काम के हो, फाइनेन्सियल प्रोसिडर र म्यानेजरियल प्रोसिडर हो, ल मेकिङ र बजेटिङ, त्यो फङ्सन चाहिँ आउटलाइन गरेका छौँ। त्यति भइसकेपछि त्यहाँ अब कोर्टहरूका विषय छन्, then after constitutional अर्गानका विषय छन्। अब यसबाट मिसिङ भएका विषय चाहिँ लास्ट लास्टतिर चाहिँ एकदमै साइन्टिफिक छ, त्यो आउटलाइन सम्झने है, रिलेट गरेर पढ्नु। त्यसपछि कम्तीमा पनि अरू सम्झिनु भने यो फन्डामेन्टल राइट र directive principle and state policy यति चाहिँ सम्झिनु पऱ्यो। अब अफिसरको इक्जाम भर्खर मैले थप्दैछु, त्यो स्टेटको डेफिनेसन सम्झ्यो, नेसनालिटीमा के इन्क्लुड गरेको छ त्यो सम्झ्यो, नेसनल इन्ट्रेस्टमा के छ त्यो सम्झ्यो, power function and responsibilities of constitutional organs यो एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। अब अरू त सिलेबसमै छ नि त होइन, यो चाहिँ छुट्छ कि। जस्तो अहिले उपसचिवलाई नै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ काम कर्तव्य र अधिकारसँग रिलेटेड क्वेसन सोध्यो। अब उपसचिव लेभलमा सकेसम्म what question सोध्दैन भन्ने हुन्छ मान्छेले चाहिँ, अब यो बिर्सियो। त्यो भएको भएर कहिलेकाहीँ अब लोकसेवाको सोधिदिएला अर्कोचोटि, जान्नु त पऱ्यो नि त, त्यो गरौँ। अब पोलिसी रिभ्यू डकुमेन्ट्सहरू आउँछन्, यिनीहरूलाई पनि हेर्ने गरौँ। प्रेडिक्ट प्लानको बारेमा मैले भनिसकेँ, जेनरल इन्ट्रोडक्सन जान्ने हो। अब तपाईँ कति डेप्थमा जान चाहनुहुन्छ भन्ने विषय हो, जति पढ्यो उति राम्रो, सबै क्वेसन र एन्सर त्यहीँ बन्छ। वाटको बाहेक थ्योरी चाहिँ त्यो होइन। इस्युज के हो हाम्रो आजका चाहिँ प्रब्लम्सहरू के हुन्, च्यालेन्जेस के हुन्, then after way forward के हो भन्ने विषय चाहिँ त्यहाँ हुन्छ है। थोरै अब अफिसर लेभलमा भन्दा पनि अन्डर सेक्रेटरी, जोइन्ट सेक्रेटरी लेभलमा चाहिँ त्यो बढी रेलेभेन्ट छ। त्यसपछि अब यो रिपोर्ट्सहरू छन्, विभिन्न रिपोर्ट्स मैले मेजर यहाँ राखिदिएको छु, यो नि हेर्दा हुन्छ। यिनीहरूमै तपाईँले बुलेटिन पनि पाउनुहुन्छ, पब्लिकेसन्सहरू हुन्छ। सकेसम्म ती पब्लिकेसन्सहरूमा अलि रिनाउन्ड पर्सन चाहिँ के लेख लेखेको छ त्यो लेख पनि पढ्दा हुन्छ। तपाईँलाई डाउट लागेको च्याप्टर सम्बन्धी थप कन्टेन्ट यहाँ आउने पब्लिकेसन्सहरूमा पनि हुन्छ है। जस्ट सजिलो छ, अहिले मोबाइल छ, वेबसाइटमा जाने, टक्क त्यहाँ पब्लिकेसन भन्ने हुन्छ, हेर्ने, टपिक हेर्ने, आफूलाई मनपर्ने छ चाहिने छ भने पढ्ने, नभए नपढ्ने है। धेरै टाढा जानु पर्दैन। अब economic survey, budget, NRB monthly and annual report, यो डेटाजको लागि हो, ठिक छ। त्यसपछि अब यो स्टडी रिपोर्ट्स, वर्कसप पेपर्स आउँदैन, सकेसम्म पाइँदैन, तै पनि राखिदिएको छु मैले। जर्नल आर्टिकल्सहरू हेर्नु पऱ्यो। ल्याङ्ग्वेज सिम्पल ल्याङ्ग्वेज भनेको छ, इङ्ग्लिसै भए पनि यो चाहिँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट होइन, त्यो कुरा चाहिँ बिर्सिदिनुहोस्। तपाईँको लिट्रेचरको टेस्ट पनि होइन यो, लिट्रेरी ल्याङ्ग्वेज हुन्छ नि कसै कसैको त साहित्यिक हुन्छ, यो त्यो होइन। जस्ट अघि मैले भनेको छु, what is your name, my name is this, जे मागे हो त्यति दिने हो क्या। त्यो ब्युटिफाई गर्नु पनि नगर्नु, सकेसम्म हामीले प्याराग्राफ फर्ममै लेख्दैन भनेपछि फुल सेन्टेन्सै लेख्दैनौँ, कतिपय ठाउँमा कन्क्लुजनमा गएर लेख्ने हो। त्यसपछि अब यो बुक्स तपाईँको चोइस, मैले यो त्यो भन्दिनँ, अघि नै भनेको छु, एउटा नेपाली एउटा इङ्ग्लिस, यही हो जान्नुपर्ने भनेको। आफ्नो कमजोरी थाहा पाउने हो, अरूको स्ट्रेन्थ थाहा पाउने हो, दुइटाको ब्लेन्ड गर्ने हो, सक्सेस हुने हो। कम्पिटिसन भएको भएर कहिलेकाहीँ अरूको स्ट्रेन्थ पनि कपी गर्नुपर्छ, त्यसलाई डाहा गर्ने होइन, कपी हेर्ने, एउटा सिक्ने, नोट गर्ने, सुधार गरिहाल्ने, यस्तो धेरै हुन्छ है। त्यही भएर अलिकति धेरै नम्बर लिन थाल्यो भने इन्स्टिच्युटहरूमा पेपर हराउँछ नि, अरू लगिदिन्छ। यसपछि केही छैन होला। त्यो अब सिलेबसको बारेमा थोरै म यत्तिकै नदेखाइकन भन्छु। सेकेन्ड पेपर भनेको तपाईँको गभर्नेन्ससँग रिलेटेड छ। थर्ड पेपर भनेको डेभलपमेन्टसँग रिलेटेड छ, त्यो डेभलपमेन्ट डेलिभरी गर्ने बेकारी हो कि बढी इम्प्लिमेन्टेसनसँग रिलेटेड छ कि फङ्सनल एस्पेक्ट हो। त्यसपछि फोर्थ पेपर भनेको तपाईँ भोलि बिहान पिएससी पास भइसकेपछि डेस्कमा गएर के काम गर्नुहुन्छ त, त्यो काम सिकाउनु खोजेको छ, ठिक छ। तर बेस उस्तै उस्तै हो। सेकेन्ड र थर्ड पेपरको इन्फर्मेसन भएपछि बल्ल तपाईँ क्यापेबल मान्छे भन्ने हो, त्यो फोर्थ पेपर अनुसार काम गर्न सक्ने मान्छे भन्ने हो। फर्स्ट र सेकेन्डका च्याप्टरहरू रिलेटेड गरेर फोर्थमा, के अरे सेकेन्ड र थर्डका च्याप्टरहरू फोर्थमा रिलेटेड छ। फर्स्टको डेटा चाहिँ गएर सेकेन्ड र थर्डमा हाल्न मिल्छ। त्यसलाई अब तपाईँले कुनै पनि एउटा टपिक सबैमा कमन छ भने इन्टर रिलेट गर्नुहोस् कि फर्स्ट पेपर पढ्ने बेलामा कम्तीमा सेकेन्ड पेपरमा डाटा सम्झिन सकियो भने त्यो सेकेन्ड पेपरको एन्सर राम्रो बन्छ। तर भइदिन्छ कि फर्स्ट पेपर इक्जाम सकियो, त्यो डेटा चाहिँ हामीले उतापट्टि गएर युज गर्न सक्दैनौँ। रिलेट गर्नुहोस्, ठिक छ। लगभग धेरै कुरा पढिन्छ फर्स्ट पेपर हेर्नु त सबै इन्फर्मेसन हुन्छ क्या। सेकेन्ड र थर्डमा गएर त्यही लेख्ने हो, तर त्यति हुँदा पनि हामीलाई आउनु भयो। फेरि सेकेन्ड र थर्ड डप्लिकेसन छ उतापट्टि फोर्थ पेपरसँग, इन्टर रिलेट गरेर पढौँ सकेसम्म। कुनै एउटा टपिक तिन ठाउँमा छ भने त्यो तिनवटै सिद्धियोस् क्या तपाईँले पढ्ने बेलामा चाहिँ। बजेट छ त होइन, फोर्थ पेपरमा पनि बजेट छ, सेकेन्ड पेपरमा पनि छ। एकचोटि म्यासेज हेरौँ ल, मैले त्यहाँभन्दा धेरै चाहिँ भनिनँ होइन। हुन्छ, मिल्छ, यो नमिल्ने भन्ने विषय नै छैन। मैले भने फोर्थ पेपरकै पनि दुईवटा क्वेसन खण्ड चाहिँ नेपालीमा, एउटा खण्ड इङ्ग्लिसमा गर्न मिल्छ, तर एउटा क्वेसन चाहिँ इङ्ग्लिस, एउटा क्वेसन नेपाली चाहिँ नगरौँ एउटै खण्डको होइन। सेकेन्ड पेपरको फर्स्ट खण्डमा तिनवटा क्वेसन हुन्छ भनेपछि एउटा नेपालीमा फुल, अरू दुईवटा इङ्ग्लिसमा, त्यो काम चाहिँ नगरौँ, ठिक छ। खण्ड खण्ड गर्ने। ए ल, अब यस्तो सिम्पल सिम्पल कुरा सोध्नु भयो। अब फोल्ड गर्ने, चारतिर फोल्ड गर्ने, लाइन चाहिँ नतान्ने सकेसम्म है। कसै कसैले प्रिस्क्राइब गर्नुहुन्छ होला, त्यो गर्ने होइन, मैले अहिलेसम्म तानेको छैन, तान्ने होइन। किन भन्दा इम्पार्सियालिटीको पनि क्वेसन हो, न्युट्रालिटीको पनि क्वेसन हो। तपाईँले बुलेट 1 2 3 लेख्नु भने त्यसलाई नराम्रो मान्छ भन्ने हुन्छ। जस्ट सिम्पल क ख ग लेखिदिएको राम्रो, अनि नचाहिने एरेन्जमेन्ट नगर्ने, पेपर चिनिन्छ नि त। फोल्ड गर्ने त घेरा तान्न पर्दैन हाम्रो इक्जाममा त्यही जस्तो। जिकेको क्वेसन मलाई किन सोधे हो? स्लाइड त आइहाल्छ, हेर्नु होला। सर अब नयाँ इकोनोमिक सर्वे आउँछ होला, त्यसको डाटा युज गर्ने कि पहिलाकै डाटा याद भए पुग्छ भन्ने कुरा। अब यस्तो हेर्ने हो, करेन्ट इयर भनेर क्वेसन सोध्यो भने त त्यति बेला रिस्की हुन्छ। नभए डेटाको कुरा के हो भने इकोनोमिक सर्वे भनेको गत सालको फागुनसम्मको इन्फर्मेसन, ठिक छ हो नि, भनेपछि फुल इन्फर्मेसन त होइन। त्यहाँबाट क्वान्टिफाइड डाटा भन्दा क्वालिफाइड डाटा लिँदा हुन्छ। तपाईँले भित्र गएर हेर्नु भने टुरिज्म सेक्टर हुन्छ, टुरिज्म सेक्टरमा आज के के गरिएछ के भन्ने विषय चाहिँ त्यो इकोनोमिक सर्वेमा चाहिँ अपडेट भएको हुन्छ, जस्ट लाइक हाम्रो पेरियोडिक प्लान। तर डेटाको लागि के हेर्ने त भनेर भन्दा मलिनिकाको आर्थिक वर्ष सिद्धिँदा बित्तिकै मलिनिकाले आफ्नो वेबसाइटमा चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटरहरू राखिदिएको हुन्छ। राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि आउँछ उसको एनुअल स्टेटमेन्ट, त्यो डाटा हुँदा हुन्छ, त्यसलाई हेर्ने हो कि हामीलाई त असारसम्मको चाहियो नि त होइन, फागुनसम्मको डेटा किन लेख्ने? अब त्यो आएन र तपाईँलाई जेनरल क्वेसन हो, स्पेसिफिक सोधे होइन, गत वर्षको भनेको छैन भने त्यति बेला लजिक्स दिनलाई चाहिँ इकोनोमिक सर्वेको डाटा इनफ हुन्छ फेरि है। जेनरल प्रिन्सिपल के हो भने सोर्स कोट गर्ने अनि डेटा राख्ने हो। अब त्यति नै भएन भने त्यो मोफाको पनि बुलेटिन आउँछ अर्थ मन्त्रालयको, त्यहाँ पनि हुन्छ।
म्याक्रो इकोनोमिक इन्डिकेटरलाई त्यस्तो धेरै समस्या छैन। अन्य डेटा भनेको यही इकोनोमिक सर्वेकै हो हामीले युज गर्ने सकेसम्म। त्यो भएको भएर गत वर्षको पुरा फुल फिस्कल इयरको सोध्यो भने अलिकति इकोनोमिक सर्वेमा हुँदैन, त्यो रिस्क चाहिँ तपाईँले हेर्नु पऱ्यो। Then after बाँकी युज गर्ने भनेको त सोर्स कोड गरेपछि जुनसुकै पाइन्छ। तपाईँले यो वर्षको डेटा थाहा छैन, क्वेसन चाहिँ डेटासँग रिलेटेड आयो भने गत वर्षको डेटा थाहा छ भने गत वर्षलाई सोर्स कोड गरेर लेख्दा पनि केही फरक पर्दैन, म्यासिभ चेन्जेस नहुनेवाला छ भने है। त्यस्तो हो डेटा भनेको। आएन भने एबाउटमा लेख्दा पनि हुन्छ, फेरि त्यो रेन्ज त मिल्छ नि त होइन। मैले 12 खर्ब जति रेभेन्यू के अरे रेमिटेन्स आउँछ भन्दा के अरे 12 अर्ब जति कि 12 खर्ब जति रेमिटेन्स आउँछ, 12 खर्ब रेमिटेन्स आउँछ भन्दा त्यति नै आउने मिल्छ। 12 अर्ब होला, अर्ब हो कि खर्ब बिर्सेँ, अब खर्बै हो जस्तो लाग्छ, किनभने रेमिटेन्सले हाम्रो ट्रेड चाहिँ ट्रेड अफ गरेको छ भने चाहिँ त्यही हो। ल तपाईँको केही क्वेसन छ भने सोधौँला, यस्तै यस्तै हो है। के पढ्ने छ त्यहाँ, कसरी पढ्ने भन्ने विषय पनि छ, कसरी लेख्ने ठुलो छ, लेख्नेमा चाहिँ अलिकति लगानी गरौँ होइन। अब
फ्लो चार्ट या डायग्रामेटिक रिप्रेजेन्टेसन कसरी गर्ने?
के अरे
फ्लो चार्ट या डायग्रामेटिक रिप्रेजेन्टेसनमा
सिधा बनाइदिँदा पनि केही फरक पर्दैन, तपाईँलाई जस्तो आउँछ त्यसलाई क्रिएटिभनेसभित्रै राखिन्छ क्या हामीले, राम्रो मान्छ त्यसलाई।
त्यो डायग्रामहरू बनाएर जस्ट सर्ट पोइन्ट्समा लेख्नु
यसमा चाहिँ के बुझ्नु भने पिएससी भनेको कस्तो खालको इक्जाम हो भने एनिथिङ, यसको कुनै एप्रुभ भएको आउटलाइनै छैन क्या। भएको भनेको त्यही नीति मसौदा त्यो उसले पास गरेको छ, त्यही भएर मन्त्री परिषदले नीतिको एउटा फर्मेट चाहिँ पास गरेको छ, तर त्यही लेख्नुपर्छ भन्ने पनि छैन, आफ्नो बनाउन मिल्छ है। त्यो भएको भएर फ्लो चार्ट बनाउँदा इन्डिकेट गरेर देखाउँदा हुन्छ तपाईँलाई जे आउँछ। एउटा साइकल जसरी फोहोर मैला व्यवस्थापन भनेपछि दुइटालाई क्लासिफाई गर्ने भने यसरी देखाएर लेखिदिँदा पनि केही फरक पर्दैन भयो।
बनाउँदा पनि भयो।
तर के हो, फिगर्सहरू राखिसकेपछि, फ्याक्ट्सहरू राखिसकेपछि, डायग्राम बनाइसकेपछि नेम चाहिँ दिन नभुल्नु होला है। पाइन्छ, गर्ने नै त्यही हो, इन्डिकेटिभ हो। तपाईँलाई कम्तीमा पनि त्यो विषय छ भन्ने त थाहा हुन्छ नि त होइन। ल एक दुईवटा कुरा भन्छु ल, यो बाहेक अघिको त्यो भयो। त्यसपछि गुड गभर्नेन्स एक्ट छ नि, गुड गभर्नेन्स एक्ट यति सिद्धाउँछ ल। गुड गभर्नेन्स एक्टको चाहिँ त्यो प्रिन्सिपल छ क्या, त्यहाँ पब्लिक सर्भिस डेलिभरीका प्रिन्सिपल्सहरू छन्, त्यसको अब्जेक्टिभ छ, त्यो चाहिँ पढ्नु होला। र अब कसैलाई अलिकति एक लेभल माथि जानु मन लाग्छ भने Good Governance Act, Intergovernmental Fiscal Arrangement Act, त्यसपछि फाइनेन्सियल प्रोसिडर्स एन्ड रेगुलेसन्ससँग रिलेटेड एक्ट एन्ड रेगुलेसन भइहाल्यो, यो तिनवटा चाहिँ जानेको राम्रो, ठिक छ। पब्लिक प्रोक्युरमेन्ट म भन्दिनँ, तर फोर्थ पेपरमा चाहिँ तपाईँले डिटेलमा पढिहाल्नुहुन्छ। कम्तीमा यति तिनवटा चाहिँ जाने हो भने गभर्नेन्सको फन्डामेन्टल कुरा चाहिँ थाहा हुन्छ क्या। डिटेलमा पढ्न मन लाग्यो भने यति पढ्नु न, गुड गभर्नेन्स एक्ट चाहिँ पढ्नु, त्यो चाहिँ अब ठुलो एन्सर हो कि पछिसम्म काम लाग्ने। के भन्नुहुन्थ्यो तपाईँ?
प्रिएम्बलबाटै क्रक्स निकाल्न मिल्दैन? हामीले एक्ट पोलिसी।
मिल्छ, प्रिन्सिपल र प्रिएम्बल जाने हो भने त मैले भनेको के हो भने रिफर्मको एजेन्डामा के गर्ने भन्ने कुरा चाहिँ त्यो गुड गभर्नेन्सको फ्रेमवर्क अनुसार लेख्दै जाने हो क्या। त्यो एकदमै सम्झनु पर्ने आउटलाइन हो। अब मैले कसरी इमेजिन गरेको छु तपाईँले त्यो त बुझ्नु नहोला, तर मलाई के लाग्छ भने धेरै जसो चिज चाहिँ त्यसले फन्डामेन्टल बेसिस चाहिँ प्रदान गर्दछ क्या, किन हामीले त्यसको आधारमा गभर्नेन्स चलाइरहेको छौँ नि त। तपाईँको क्वेसन सुनौ।
सर, यो क्वेसन थियो कि सपोज मैले आर्टिकल बिर्सेँ, आर्टिकलको नाम थाहा छ तर नम्बर चाहिँ थाहा छैन मलाई,
आर्टिकल बिर्स्यो भने एक्ट मात्र नाम लेखिदिने, फलानु आर्टिकलमै के छ भनेर सोध्यो भने दोस्रो विषय हो, होइन भने त किन कन्स्टिट्युसनको कन्स्टिट्युसनलाई मात्र कोट गर्दा हुन्छ।
जस्ट नम्बर मतलब नाम।
त्यो ट्रिकी हुने क्या, यति मात्र हो कि तपाईँले फल्स इन्फर्मेसन दिनु भएन क्या, बुझ्यो? कन्स्टिट्युसनमा यो छ भन्दा कि फल्स इन्फर्मेसन हो र? होइन। धेरै जस्तो सेक्सन त के अरे पार्ट त थाहा हुन्छ, अरू केही नभए पनि। स्लाइड आइहाल्छ ल, यसलाई सिद्धाइदिउँ होला है त। क्रिटिकल भनेको क्रिटिकल भयो भने पोजिटिभ त नलेख भनेको क्या, त्यो त अब जानिराखेको कुरा हो। अन्डर सेक्रेटरीमा इन्टर्नलबाट एप्लाई गर्न मिल्छ अरे, अन्डर सेक्रेटरीमा इन्टर्नलबाट एप्लाई गर्न मिल्छ, आफ्नोमा मिल्छ, आफ्नो खुल्ला दुवै मिल्छ। अब यो त सिम्पल
चित्र बनाउन मिल्छ।
पेन्सिल युज गर्न मिल्छ, यस्तै सिम्पल सिम्पल कुरा छ, पेन्सिल युज गरेको राम्रो। ल यति नै हो मैले भन्नुपर्ने कुरा। तपाईँको केही छैन भने सुनौँ, नभए छुट्टी नै हो, पढ्नुहोस्, सजिलो छ। यस्तो टेक्निकल्टी याद गर्ने, यो भनिदिएको भए त मलाई कति राम्रो बन्थ्यो त्यति बेला भने जस्तो लाग्छ कि मलाई। यो मिसिङ हुन्छ, पढ्दै गइन्छ कि एउटा उसमा हराइन्छ होइन। हुनुपर्ने के हो भन्दा यो पनि मैले अघि भने जस्तो लोकसेवा पनि टक्क स्विच अन गरेपछि बत्ती बले जस्तो ट्रिकी चिज हो क्या। त्यो स्विच चाहिँ कहाँनिर छ, कसरी अन गर्ने, त्यति चाहिँ थाहा पाउनु पऱ्यो है। र कोही एकदमै पर्फेक्ट हुँदैन, त्यो इक्जाम दिने त्यही क्वेसनले डिटरमाइन गर्ने हो। र कोही चाहिँ एकदमै लिस्ट कम्पिटिटर भन्ने पनि हुँदैन। यसमा चाहिँ प्रिपेरेसन पुगेन भन्ने नै हुँदैन, फर्स्ट टाइम भन्ने नै हुँदैन। फर्स्ट टाइम एकदम सजिलो, सेकेन्ड थर्ड टाइम त बर्डन हुन्छ नि त। म त फेल भएको भने चाहिँ यहाँनिर प्रेसर हानिरहेको हुन्छ क्या। एक्स्ट्रा बर्डन भइसकेपछि त गाह्रो हुन्छ, त्यतातिर नलाग्नु। त सकेसम्म फर्स्ट टाइमर जो हुनुहुन्छ, अलिकति मिहिनेत गर्नु। फर्स्ट टाइममा जस्तो सजिलो अरू चाहिँ हुँदैन। ल, मैले स्टफ सेयर पनि गरिदिएँ। This much for today. केही छन् भने मलाई जति बेला सोद्धा पनि हुन्छ। अब आज थ्योरी पढ्ने दिन पनि होइन, पढाइनँ मैले, सम्बन्धित क्लासमै पढाउँला। ल, यति भन्दै म मेरो क्लास चाहिँ सिद्धाइदिएँ है त। लिभ चाहिँ कसरी हुन्छ अब यो?
Thank you, sir.